विशिष्ट अतिथिको रूपमा गैर आवासीय नेपाली सङ्घका संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोज्यूलाई पनि म यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै आजको यस कार्यक्रममा अतिथिको रूपमा गैर आवासीय नेपाली सङ्घका पूर्व अध्यक्ष भवन भट्टज्यूलाई पनि म यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। माथि आइदिनु होला, हामीसँग सिट अलि सीमित थियो र अब पूर्व अध्यक्ष भवन भट्टज्यू माथि आएर आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गैर आवासीय नेपाली सङ्घका संस्थापक महासचिव भीम उदासजीलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै आजको यस कार्यक्रममा विशेष गरेर हामीले यो समापन समारोहमा धेरै विशिष्ट व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ। उहाँहरू सबैलाई गैर आवासीय नेपाली सङ्घका पूर्व पदाधिकारी हुनुहुन्छ, वर्तमान पदाधिकारी हुनुहुन्छ, यहाँहरू सबैलाई एकमुष्ट आफ्नो ठाउँमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको यस कार्यक्रममा हाम्रा अतिथिज्यूहरूलाई स्वागत मन्तव्य व्यक्त गरिदिनको लागि म गैर आवासीय नेपाली सङ्घका उपाध्यक्ष रोबिन्द श्रेष्ठ गोविन्दज्यूलाई म यस मञ्चमा आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजका यस एनआरएन डे, हिजोबाट सुरु भएको एनआरएन डे आज दोस्रो दिनका सभापति एनआरएन कार्यकारी अध्यक्ष रबिना थापाज्यू, प्रमुख अतिथिको रूपमा पाल्नुभएका पूर्व प्रधानमन्त्री सम्माननीय केपी ओलीज्यू, अतिथि माननीय डाक्टर सूर्य पाठकज्यू, अतिथिका रूपमा पाल्नुभएका एनआरएनका संस्थापक अध्यक्ष उपेन्द्र महतज्यू, एनआरएनका अध्यक्ष द्वय बद्री केसीज्यू, कुल आचार्यज्यू, अतिथिका रूपमा पाल्नुभएका पूर्व अध्यक्षज्यूहरू र पूर्व संस्थापक महासचिव भीम उदासज्यू र एनआरएनलाई माया गरेर पाल्नुहुने अन्य अग्रजज्यू लगायत सम्पूर्ण उपस्थिति एनआरएन साथीहरू लगायत एनआरएनलाई माया गरेर पाल्नुहुने हाम्रा सहकर्मी साथीहरू र पत्रकार साथीहरूमा सर्वप्रथम एनआरएनको तर्फबाट सम्मान गर्न चाहेँ। हामी हिजोदेखि एनआरएनका संस्थापन भएको दिवस एनआरएन डे भन्ने अवसरमा विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ। हामी आज एनआरएन डे तथा हाम्रो यो साधारण सभा समापन कार्यक्रममा छौँ। एनआरएन किन स्थापना भयो भन्ने कुरा हामी सबैलाई प्रष्टै छ। हामी विदेशमा बस्दै गर्दा नेपालीहरू, नेपालमा बस्ने नेपालीहरूले भन्दा विदेशमा बस्नेहरू नेपालीहरूले नेपाललाई माया गर्छौँ। नेपालमा केही समस्या आइपर्दा सबैभन्दा पहिला हामी नेपाली, विदेशमा बस्ने नेपालीहरूलाई दुख्छ र नेपालमा हामी सबभन्दा पहिला अगाडि बढ्छौँ। नेपालमा भूकम्प जाँदा होस् या बाढी पहिरो जाँदा होस् या कोभिड कोरोना महामारीमा सबभन्दा पहिला सहयोगको लागि हामी जुटिहाल्छौँ। आफ्नो ज्यानलाई बाजी राखेर होस् या आफूले खाने घाँसलाई काटेर होस्, हामी अगाडि थोरै भए पनि मलमपट्टि लगाउन हामी तत्पर हुन्छौँ। हाम्रो समस्या, हामी नेपालमा नेपालीलाई सहयोग गर्ने वातावरण र लगानी गर्ने वातावरण बनाउन नेपाल सरकारले अझ पनि हामीलाई सजिलो बनाओस् भन्ने हाम्रो मान्यता हो। हामी आज यो संस्था स्थापना भएको 20 वर्ष पुगिसकेको छ। हामी जवान भइसकेका छौँ। जवान भएपछि हामी आफू बलियो दह्रो अवस्थामा पुगेका छौँ। अब हामीले संस्थालाई बलियो बनाउनको लागि हामी आफू बलियो हुनुपर्छ र संस्थालाई बलियो बनाउन सकिन्छ र देशमा सहयोग गर्न सकिन्छ भन्ने हामी सम्पूर्ण एनआरएनहरूको धारणा हो। हामी कहिले नेपालीहरू शिर ठाडो गरेर हिँड्न सक्छौँ त?
हामी नेपाल समृद्ध भयो भने मात्रै हामी नेपाली भयौँ भन्ने गर्व हुन्छ। अहिले हामी आफ्नो जोसुकै धनाढ्य भरिपूर्ण भएर विदेशमा बस्दै गर्दा पनि नेपालबाट कुनै देश विदेश जाँदा हामीलाई पहिलो प्रश्न किन आयो, why you come our country? तर त्यही अर्को देशको मान्छे विदेशमा जान्छ भने स्वागत छ, welcome भनेर भन्नुहुन्छ। त्यो welcome भन्ने वातावरण बनायौँ भने मात्रै हामी नेपालीहरूको शिर ठाडो हुन्छ। यसमा हामी एनआरएनहरू एकजुट हुन र नेपाल सरकारले पनि त्यसमा हामीसँग हातेमालो गरेर अगाडि बढ्न जरुरी छ। हाम्रो देशको विकास भयो भने बल्ल हामी नेपाली हो भन्ने गर्व गर्न सक्दछौँ। र आज यस कार्यक्रमलाई यति व्यस्तताको, अहिले नेपालको स्थिति सबैले बुझ्नुभएको छ, व्यस्तताको बावजुद पनि एनआरएनलाई माया गरेर समय दिनुभएकोमा पूर्व प्रधानमन्त्री सम्माननीय केपी ओलीज्यू र यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, अग्रजज्यूहरूलाई यस कार्यक्रममा म एनआरएनको आइसिसीको उपाध्यक्षको तर्फबाट र एनआरएन संस्थाको तर्फबाट स्वागत गर्दै सम्पूर्णलाई सम्मान गर्दै बिदा हुन्छु। जय एनआरएन, जय नेपाल।
धन्यवाद गोविन्द श्रेष्ठज्यू। अति नै महत्त्वपूर्ण समयको अभाव हुँदाहुँदा पनि आज हाम्रो कार्यक्रमका प्रमुख अतिथि हाम्रो बिचमा उपस्थित हुनुहुन्छ। त्यसकारण हामीले कार्यक्रमलाई अति नै छोटकरीमा अगाडि बढाउन गइरहेका छौँ। अब यस कार्यक्रमको क्रममा आफ्ना मन्तव्य राखिदिनुको लागि म गैर आवासीय नेपाली सङ्घका अध्यक्ष कुल आचार्यज्यूलाई यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक गैर आवासीय नेपाली सङ्घका प्रवक्ता शिव बरुवालजीलाई। गैर आवासीय नेपाली सङ्घको एनआरएन डे यो साधारण सभाको अवसरमा गरिएको यस कार्यक्रमका सभापति अध्यक्ष रविनाथ थापाज्यू, डाक्टर बद्री केसीज्यू, यस कार्यक्रमलाई शोभा बढाउनको लागि हाम्रो छोटो निमन्त्रणलाई पनि स्वीकार गरेर हाम्रो कार्यक्रमको आतिथ्यता गरिदिनु भएकोमा पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष सम्माननीय केपी शर्मा ओलीज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि हाम्रै सल्लाहकार भन्न चाहन्छु डाक्टर सूर्य पाठकज्यू, गैर आवासीय नेपाली सङ्घका संस्थापक अध्यक्ष, पूर्व अध्यक्ष र सम्पूर्ण पदाधिकारी साथीहरू, आदरणीय उपस्थित नेपाली दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, सर्वप्रथम त उपाध्यक्षज्यूले स्वागत गरिसक्नु भएको छ। म फेरि एकचोटि हृदयदेखि नै यो छोटो निमन्त्रणलाई स्वीकारेर हाम्रो गैर आवासीय नेपाली सङ्घको अथवा गैर आवासीय नेपालीहरूप्रतिको जुन माया देखाएर यस्तो व्यस्त टाइममा र अहिले नेपाल चुनावमय भएको अवस्थामा पनि पूर्व प्रधानमन्त्रीज्यूले समय दिनुभएकोमा एकचोटि फेरि पनि सङ्घको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। म लामो कुरा गर्न चाहन्न। 2009 को फेब्रुअरीको कुरा बेला बेलामा पूर्व प्रधानमन्त्रीज्यूलाई मैले सम्झाउने गर्छु। यही होटलमा संयोगवश यही होटलमा थियो, शिवजीले डिस्टर्ब गरिदिनु भएन भने यही होटलमा हिराचन्द दाई त्यति बेला अध्यक्ष हुनुहुन्थ्यो, एनआरएन युकेको म सदस्य थिएँ। हामी आएर पूर्व प्रधानमन्त्रीज्यूलाई भेट्यौँ। झन्डै उहाँले समय दिएपछि राम्रै समय दिनुहुन्छ, यसको लागि पनि धन्यवाद। 2 घन्टाको छलफल भयो। छलफल हुँदै गर्दाखेरि छोटोमा उहाँले भनेको कुरा मैले बेलायतमा उहाँको प्रधानमन्त्रीको भ्रमणमा पनि भनेको थिएँ। कुलजी तपाईँहरूले लन्डन मेयर लड्ने अनि हारेर काठमाडौँ आएर मेयर नलडिदिनुहोस् भनेर त्यो बेलादेखि स्पष्ट रूपमा भन्नुभएको थियो। राजनीतिक अधिकार बाहेक अधिकार लिनुहोस्, अरू अधिकार लिनुहोस् भनेर क्लियरली भन्नुभएको थियो। त्यो अहिले 13-14 वर्ष भएछ। त्यसपछि दुई दुईचोटि त प्रधानमन्त्री हजुर पनि हुनुभयो। म सदस्य हुँदादेखि नागरिकता माग्न लागेको मान्छे अहिलेसम्म अध्यक्ष हुने बेलासम्म नागरिकता मागे मागै भएको छौँ हामी। त्यसले गर्दाखेरि संसारभरिका गैर आवासीय नेपालीहरूले यो गैर आवासीय नेपाली नागरिकता छिटो पाउन पायो भने हुन्थ्यो भनेर कुरिरहेको कुरा सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूलाई मैले सधैँ अनुरोध गरे जस्तै फेरि पनि अनुरोध गर्न चाहेँ। हाम्रो भिजिटमा हाम्रो गैर आवासीय नेपाली सङ्घको यो कमिटी बनिसकेपछि उहाँले हामीले यो कुरा अगाडि बढाइरहेका छौँ, तपाईँहरू ढुक्क हुनुहोस् भनेर हामीलाई आश्वासन पनि दिनुभएको थियो। यसको लागि गैर आवासीय नेपाली सङ्घको तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ, यहाँको पार्टीलाई र यहाँ अध्यक्षज्यूलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। गैर आवासीय नेपाली सङ्घले नेपालसँग कसरी जोडिन सकिन्छ, नेपालको समृद्धिको लागि हामीले कसरी सच्चा साझेदारी हुन सक्छौँ र त्यो जोडिनको लागि हामीले के के गर्दाखेरि अझ उपयुक्त हुन्छ भनेर धेरै कामहरूमा हामी प्रयास गरिरहेका छौँ। भलै कहिलेकाहीँ टिका टिप्पणी आउँछ तिनवटा तिनवटा अध्यक्ष भनेर, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूलाई अवगत गर्न चाहन्छु, तिनवटा अध्यक्ष भयो भने हामीले अहिलेसम्म एकदमै मिलेर अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। यो हजुरहरूको पनि शुभेच्छा हो, यसको लागि पनि म फेरि पनि धन्यवाद दिन चाहन्छु। र हामीले कसरी नेपालीहरूलाई नेपालको समृद्धिमा जोड्न सकिन्छ भनेर यो नागरिकता एउटा कोसेढुङ्गा हुन सक्छ जसले श्री सम्पत्ति बेचेर बाहिर जाँदैन र बाहिरबाट लगानी भित्राउन सजिलो हुन्छ भनेर प्रयास गरिरहेको कुरा म जानकारी गर्न चाहेँ। त्यस्तै हामीले बाहिर बसेका नेपालीहरूलाई मताधिकारको पनि जुन सर्वोच्चले पनि एउटा डिसिजन गरिसकेको कुरा, त्यसमा पनि छिटोभन्दा छिटो यसलाई हामीले प्रक्रियामा अगाडि बढाउन सक्यो भने बाहिर बसेका नेपाली नेपालसँग जोडिन्छन् भन्ने हामीलाई लागिरहेको छ भने अर्को वैदेशिक रोजगार सामाजिक सुरक्षा कोर्स, जुन एउटा रोजगारीको सामाजिक सुरक्षा कोर्स संसारभरिका धेरै देशहरूले गरिरहेका छन्, हाम्रो देशमा अहिले पनि स्थापना हुन सकेको छैन। त्यसको लागि पनि हामीले पहल गरिरहेको कुरा यो यसकामा हामीले पूर्व प्रधानमन्त्रीज्यूलाई पहिला पनि हामीले चाहिँ के अरे ज्ञापन पत्र धेरैचोटि बुझाएका नै छौँ र त्यस्तै लगानी गर्दै गर्दा उहाँ नै हुँदाखेरि हामीलाई यो 10 अरबको लगानी जुन छ हाम्रो आदरणीय संस्थापक अध्यक्षज्यू नै यसको लिड गरिराख्नु भएको छ। हामीलाई गैर आवासीय नेपालीहरूलाई नेपाली सरह जुन संविधानले सांस्कृतिक आदि के अरे हाम्रो आर्थिक र सामाजिक अधिकार सहितको गैर आवासीय नेपाली नागरिकता भनिसकेको छ, हामीलाई लगानी गर्दाखेरि नेपाली सरहको लगानी गरिदिने वातावरण भयो भने हामीलाई विदेशी सरहको जुन अहिलेको व्यवस्था छ त्यसले धेरै नै अप्ठ्यारो परेको छ। धेरै रकम नेपाल आउन तयारी भएर बसेको रकम वर्षौँ दिनदेखि रोकिएको पनि म यहाँ जानकारी गराउन चाहन्छु र कृपया हामीलाई नेपाली सरह लगानी गर्ने वातावरण पनि मिलाइदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी साँच्चै पनि धेरै कुराहरू सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले आफ्नै पालामा पनि धेरै कुराहरूमा welcome गर्ने प्रयास गरेकोमा हामी गैर आवासीय नेपाली सङ्घ समस्त संसारभरिका नेपालीहरूको तर्फबाट हामी आभार पनि व्यक्त गर्न चाहन्छौँ र केही बाँकी रहेका कुराहरूमा पनि यहाँहरूले टुङ्ग्याइदिनु भयो भने अझ जसरी इन्डियाले, चाइनाले, जापानले आफ्नो देशको विकास गर्नको लागि आफ्ना डायस्पोरामा रहेका जनताहरूलाई फर्काएर देशको विकास गरे, त्यस्तै हामी पनि अब केही गर्न सकिन्छ भन्ने आशा र विश्वास बोकेर लागिरहेको कुरा जानकारी गराउँदै र संसारभरिका नेपालीहरूलाई पनि अपिल र आह्वान गर्न चाहन्छु, अब हामीले देशमा फर्केर जन्मभूमिको मातृभूमिको गुण तिर्ने बेला आएको छ। यसरी हामीलाई सबैले, सबै पार्टी, यहाँ कसैको सरकार अथवा पार्टी पक्ष विपक्ष छैन, सबैले गैर आवासीय नेपालीहरूका मुद्दामा एकमत भएर हामीलाई welcome गर्दै गर्दा हाम्रो जिम्मेवारी पनि अब पुरा गर्ने बेला आएको छ। संसारभरिका नेपालीहरूलाई आफ्नो जिम्मेवारी र मातृभूमिप्रतिको गुण तिर्नको लागि पनि तपाईँहरू सबै लागिदिनु होला भन्ने अपिल गर्दै फेरि पनि यो व्यस्त समयको बावजुद सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू हाम्रो बिचमा आइदिनु भयो, यसको लागि सङ्घको तर्फबाट फेरि पनि आभार व्यक्त गर्न चाहन्छु, अतिथिज्यूहरूलाई आभार व्यक्त गर्न चाहन्छु। यति भनेर मेरो भनाइलाई अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। विशेष गरेर गैर आवासीय नेपाली सङ्घका मागहरू के के छन् र गैर आवासीय नेपाली सङ्घले यो समृद्ध राष्ट्र निर्माणको लागि के योगदान गर्न सक्छ, के योगदान गर्न सक्छ भन्ने विषयमा आफ्नो कुरा राखेर जानुभयो। अवश्य पनि यो विषयलाई पूर्व सम्माननीय प्रधानमन्त्रीज्यूले सम्बोधन गर्नुहुनेछ। त्यस्तै अब आफ्नो छोटो मन्तव्यको लागि म गैर आवासीय नेपाली सङ्घका अध्यक्ष डाक्टर बद्री केसीज्यूलाई यस मञ्चमा आमन्त्रण गर्दछु।
धन्यवाद। आज गैर आवासीय नेपाली दिवसको ठ्याक्कै 20 वर्ष पुगेको सुखद अवसर। यो अवसरमा हामीले हिजो र आज दुई दिन बृहत छलफल गऱ्यौँ र आज समापन गर्दैछौँ। यो समापन कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुभएका प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष सम्माननीय केपी ओलीज्यू, हाम्रा विशेष अतिथि सभासद डाक्टर सूर्य पाठकज्यू, गैर आवासीय नेपाली सङ्घलाई जन्म दिने संस्थाका हामी त फादर अफ एनआरएनए भन्छौँ डाक्टर उपेन्द्र महतोज्यू, मेरा कलेग अध्यक्षज्यूहरू, गैर आवासीय नेपाली अभियानमा लाग्नुभएका आज संसारबाट 20-22 भन्दा बढी देशबाट पाल्नुभएका सम्पूर्ण अभियन्ताहरू, सर्वप्रथम त म फेरि पनि यहाँहरूलाई गैर आवासीय नेपाली दिवसको अवसरमा बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। गैर आवासीय भन्ने शब्द, गैर आवासीय नेपाली भन्ने कुरा गरिरहँदा र सङ्घको कुरा गरिरहँदाखेरि म आज चाहिँ सम्माननीय पूर्व प्रधानमन्त्री यहाँ हुनुभएको बेलामा एउटा सानो इतिहास सम्झन चाहन्छु। 1989को बेला हो, जाडो थियो मस्कोमा। सम्माननीय पूर्व प्रधानमन्त्री मस्कोमा भिजिट हुनुभएको थियो। हामीले उहाँलाई दूतावासमा ठुलो सम्मान गरेका थियौँ। त्यो सम्मान गरिरहँदाखेरि हामीसँग छलफल गर्दाखेरि सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो, धेरै नेपालीहरू विदेशमा गएका छन्, युवाहरू पलायन भएका छन्, नेपालमा भन्दा बढी युवाहरू विदेशमा भेटिन थालियो। अनि विदेशमा चाहिँ आफआफ्ना सङ्गठन बनाएर नेपाली राजनीतिक पार्टीहरूले आफआफ्नो सङ्गठन बनाउन थाले। तपाईँहरू विदेशमा आएर पनि यसरी विघटित भएर बस्ने हो र? यहाँ त एउटा नेपालीहरूको एउटा साझा सङ्गठन चाहिन्छ। त्यो सङ्गठन तपाईँहरूले बनाउनुहोस् र आवश्यक पर्यो भने बरु हामी तपाईँहरूलाई सहयोग गर्छौँ। विदेशमा त बस्ने तपाईँहरू चाहिँ गैर राजनीतिक हुनुपर्छ भनेर त्यो बेलामा उहाँले गर्नुभएको दिनुभएको सन्देश, मोटिभेसन आज यहाँ सम्झन चाहन्छु। त्यो बेलाका इतिहास सम्झन चाहन्छु। आज भीम उदासजी हुनुहुन्छ, डाक्टर उपेन्द्र महतो हुनुहुन्छ, हाम्रो पूर्व प्रधानमन्त्री सम्माननीय केपी ओलीजीसँग बृहत छलफल भएर अनि त्यसपछिको 3-4 वर्षमा ठुलो होमवर्क गरेर 2003 अक्टोबर 11मा हामीले पहिलो विश्व सम्मेलन गऱ्यौँ। आज ठ्याक्कै 20 वर्षमा गैर आवासीय नेपाली सङ्घ अब कलिलो छैन। हामीलाई हामी नयाँ छौँ भनेर अथवा चाहिँ हामी भर्खर स्थापनाको भएको संस्था भनेर हामीलाई छुट छैन। हामीले वास्तवमा उपलब्धिहरू पनि हासिल गरेका छौँ। आजको दिनमा हामी 86वटा भन्दा बढी देशहरूमा छौँ। 1,06,000 भन्दा बढी हाम्रा पञ्जीकृत सदस्यहरू छन्। नेपाल सरकारको मलाई याद भएसम्म 34वटा देशहरूमा एम्बेसी छ, अरू 4-5वटा देशहरूमा कन्सुलेट अफिस छ। जहाँ एम्बेसी छैन त्यहाँ गैर आवासीय नेपाली सङ्घले एम्बेसीको काम गरेको छ। अफ्रिकाका धेरै मुलुकहरू छन्, त्यहाँबाट लास उठाउन पर्दाखेरि गैर आवासीय नेपाली सङ्घमा मान्छेहरू आउँछन्। अब त हुँदा हुँदा पासपोर्ट बनाउन पनि अध्यक्ष कहाँ आउने भइसक्यो। त्यस कारणले गैर आवासीय नेपाली सङ्घले विदेशमा साँच्ची नै नेपालको राम्रो रिप्रेजेन्टेटिभ गरेर बसेको छ। यो इतिहासमा हामीले धेरै सफलता पनि प्राप्त गरेका छौँ। सर्वप्रथम त गैर आवासीय नेपाली शब्द भन्ने नै थिएन। हामीले गैर आवासीय नेपाली एक्ट ल्याएका छौँ। त्यो एक्ट अनुसार संविधानमै चाहिँ गैर आवासीय नेपालीहरूलाई नेपाली सरह सामाजिक, सांस्कृतिक र आर्थिक अधिकार सहितको नागरिकता दिने प्रावधान यो गैर आवासीय नेपालीहरूको अभियानले नै ल्याएको हो। योभन्दा अगाडि हामीले विदेशबाट यहाँ केही लगानी गऱ्यौँ भने कालो धनलाई सेतो बनाउन ल्याएको हो कि भन्ने खालका भ्रमहरू पनि हुन्थे। त्यो होइन। हामी चाहिँ विदेशमा बसेर कमाएको पैसा नेपालमा भएका नेपालीहरूसँगै लगानी गर्नको लागि हामीले त्यो पैसा दुःख गरेर पसिना काटेर काटेर हामीले कमाएको पैसालाई विदेशलाई समृद्ध बनाउन होइन, नेपाललाई समृद्ध बनाउनको लागि हामीले नेपाल ल्याउन चाहिरहेका छौँ। तर पनि यत्रो ठुलो हामीले प्रयास गर्दा गर्दै पनि अझसम्म त्यो 10 अरबको फन्ड अगाडि जान सकेको छैन। सामान्य पूर्व प्रधानमन्त्रीज्यू यसबारेमा सबै अवगतै हुनुहुन्छ र यहाँहरूले पनि अलिकति राजनीतिक प्रेसर पनि दिनु पर्यो। पैसा लिएर आउँछु भन्नेलाई किन यतिदेखि यति लिएर आऊ अथवा चाहिँ नलिएर आऊ, त्यसको स्रोत कहाँ कहाँ छ भनेर खोज भनेर ल्याउनुभन्दा नल्याउनु झन्झट बनाउने प्रक्रियालाई रोकेर सरल बनाइदिनु पर्यो भन्न चाहन्छु। मेरा कलेग कुल आचार्यजीले धेरै कुरा भनेर गइसक्नु भएको छ, त्यस कारणले म धेरै समय लिन चाहन्न। के चाहिँ चाहन्छु भने हामीलाई नेपालको राजनीति त्यति धेरै बुझ्दैनौँ। हामीले प्रयास गरे हामीलाई चाहिँ नेपालसँग जोडिनको लागि भनेर हामीलाई नागरिकता चाहियो भनेको त्यो आएको छैन। त्यस कारणले पनि त्यो आउनको लागि यदि आवश्यक छ भने कतै राजनीतिसँग नजोडिने गैर आवासीय नेपाली नागरिकतालाई छुट्टै अध्यादेश दिएर भए पनि दिन मिल्छ कि, त्यसको पनि हामी यहाँहरूलाई अनुरोध गर्छौँ। त्यो बाहेक हामीले 10 खरबको कुरा मैले गरि नै हालेँ र अर्को एउटा कुरा पनि मलाई सम्झन मन लाग्यो। हामी संसारको सबभन्दा ठुलो डायस्पोरा भनेर भन्छौँ, सङ्ख्याको आधारमा त सबभन्दा धेरै ठाउँमा सञ्जाल भएको डायस्पोरा साँच्चीकै हो। तर संसारको सबभन्दा प्रभावशाली डायस्पोरा को हो, क्वालिटी कसको छ भनेर पनि हेर्नुपर्छ। संसारको सबभन्दा प्रभावशाली डायस्पोरा भनेको इजरायलको हो। त्यो इजरायलको डायस्पोराले अमेरिकामा होस्, रसियामा होस्, नेपालमा होस्, धेरै ठाउँको चाहिँ राजनीतिमा, त्यस्तै गरी त्यहाँको विभिन्न आर्थिक कुराहरूमा, व्यापारमा प्रभाव पार्न सक्छ। त्यो प्रभाव पार्ने त्यो डायस्पोराले चाहिँ के गरेको छ भने त्यो संसारभरि भएका इजरायलीहरूलाई, यहुदीहरूलाई, उनीहरूले चाहिँ आमाको नाममा जिनबाट चाहिँ उहाँहरूलाई फ्यामिली सरनेम दिइन्छ, खोजी खोजी इजरायली बनाएको छ, खोजी खोजी नै। त्यस भएर आज हेर्नुहोस्, इजरायलको नागरिक अफ्रिकाको व्यक्ति पनि छ, इन्डियाको व्यक्ति पनि छ, रसियाको व्यक्ति पनि छ, अमेरिकाको व्यक्तिहरू पनि छ। तर हामीले यो गैर आवासीय नेपालीहरूलाई नागरिकता दिने भन्दाखेरि किन तीन पुस्तामा रोकियो? किन त्यो संविधान हामीले गल्ती कुरा लेख्यो? बुबा आमा बाजे बजैभन्दा माथि हामी किन जान सक्दैनौँ? हामी नेपाली जातकोलाई नेपालीसँग जोडिरहन किन हामी चाहँदैनौँ? त्यो तीन, मलाई लाग्छ त्यो गल्तीले गर्दाखेरि तीन पुस्ता भन्ने शब्द आएको हो। त्यो तीन पुस्ता भन्ने शब्दलाई राजनीतिक सहमतिका आधारमा त्यसलाई कटाएर नेपाली मूलका सबैलाई चाहिँ गैर आवासीय नेपाली नागरिकता दिने प्रावधान मिलाइयोस् भन्ने पनि म एकदमै जोरदार माग गर्न चाहन्छु। बर्मामा, थाइल्यान्डमा, म्यानमारमा धेरै ठाउँहरूमा नेपाली मूलका नागरिकहरू छन्। तिनीहरू विदेश जाँदाखेरि नेपालमा नागरिकता दिने चलनै थिएन। अब यो गैर आवासीय नेपाली एक्ट आयो, हामीले एउटा परिचय पत्र दिँदा पनि तेरो हजुरबाउ नेपाली थियो कि थिएन दे भनेर सोद्धाखेरि त्यत्रा मान्छेहरू हामीसँग जोडिन वञ्चित भएका छन्। हामीले उहाँहरूलाई अब खोज्दै जानुपर्नेछ। आजको दिनमा पपुलेसन भनेको एसेट्स हो। उहाँहरू हामीसँग जोडिन चाहनुहुन्न, किनभने उहाँहरूको चाहिँ त्यहाँको नागरिकतामा लेख्या छ गोर्खास भनेर। हामीहरूले चाहिँ उहाँहरूलाई एउटा सानो कागजको खोस्टो दिन पनि होइन तिमीहरूको तीन पुस्ता कहाँ छ भनेर भन्छौँ। भनेपछि उहाँ अहिले चाहिँ उनीहरू त्यत्रो नेपाली संस्कृतिलाई जगेर्ना गर्दै आएका, उहाँहरूले बच्चाहरूलाई आफ्नो संस्कृति जानुन् भनेर स्कुल पठाउनको लागि अहिले नेपाल पठाइरहेका छन्। तिनीहरूलाई चाहिँ भिजिटिङ भिजामा अथवा टुरिस्ट भिजामा चाहिँ पढाइरहनु परेको छ। एउटा सानो 12-14 वर्षको बच्चाले यहाँ कतिचोटि भिजा नवीकरण गरोस्, त्यस्तो अप्ठ्यारो स्थितिमा बच्चाहरू यहाँ पढाइरहनु परेको छ। त्यसरी एउटा नेपाली संस्कृतिलाई जोगाइरहने मान्छेहरूलाई नेपाली नागरिकता त मागेकै छैनन्, गैर आवासीय नेपाली कार्ड माग्दा पनि नदिने अवस्था छ। त्यसमा पनि म सम्मान्यज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। आजको 20 वर्षको उमेरमा सम्मान्य पूर्व प्रधानमन्त्रीज्यूलाई अवगतै छ, त्यस कारणले म यो कुरा यहाँ कोट्याउन चाहेँ। हामीले पहिलो पटक हाम्रो साधारण सभा गरेर चुनाव गर्न सकेनौँ। हामी विदेशमा भएका नेपालीहरू वास्तवमा राजनीतिक रूपले प्रभावित भएर, फरक फरक ढङ्गले प्रभावित भएर चुनाव हुन नसकिने अवस्था आयो। धेरैले भन्छन् नेपालको राजनीतिले प्रभाव पार्यो भनेर, होइन, नेपालको सबै राजनीतिक पार्टीहरूले बराबर सदाशयता देखाउनु भएको थियो। किनभने गैर आवासीय नेपालीहरू एक भए मात्रै भने, सङ्गठन बलियो भने भयो भने मात्रै बाहिरबाट नेपाललाई सहयोग गर्न सक्छन्, यिनीहरू टुक्रियो भने सहयोग गर्न सक्दैनन् भन्ने कुरो नेपालको राजनीतिक पार्टीहरूलाई राम्रोसँग थाहा छ। हामी आफैले गर्दाखेरि हामी टुक्रिएका हौँ। हामीले यो 2 दिनको समयमा हामीले समीक्षा गऱ्यौँ, हाम्रा कमी कमजोरीहरू के छ भनेर समीक्षा गऱ्यौँ, विधानमा सुधार्न पर्ने कुरा के थियो भनेर समीक्षा गऱ्यौँ र हामी के भन्न चाहन्छौँ भने, के आश्वासन मात्रै होइन, के विश्वास दिलाउन चाहन्छौँ भने अब त्यो रहँदैन। हाम्रा त्रुटिहरू सच्याएर अब अर्कोचोटि एक वर्षपछि विधिवत रूपमा अधिवेशन गरेर विधिवत रूपमा नयाँ कार्य समिति बनाएर देशलाई एनआरएनको विधिवत रूपमा चाहिँ अधिवेशन गरेर देशलाई जोड्नको लागि बाहिर हुने 85 लाख नेपालीहरूलाई यहाँ कमसेकम भावनाले यहाँ नेपालसँग जोड्ने कार्यक्रम अगाडि लानेछौँ भन्ने चाहिँ विश्वास दिलाउँदै मेरा कुराहरू यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद अध्यक्ष डाक्टर बद्री केसीज्यू। आफ्नो मन्तव्यको क्रममा म अब हाम्रा धेरै विशिष्ट व्यक्तित्वहरू मञ्चमा आसन ग्रहण गर्नुभएको छ। समय अभावको कारणले सबैलाई हामीले समय दिन सकेका छैनौँ। आफ्नो छोटकरीमा मन्तव्य राखिदिनुको लागि म गैर आवासीय नेपाली सङ्घका संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोज्यूलाई यस मञ्चमा आमन्त्रण गर्दछु।
सम्मान्य पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यू, गैर आवासीय नेपाली सङ्घका अध्यक्ष साथीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू, आत्मीय एवं आदरणीय गैर आवासीय नेपाली मित्रहरू, गैर आवासीय नेपाली भन्ने बित्तिकै विदेशमा बस्ने नेपाली तर नेपाललाई मन पराउने नेपालीको रूपमा हामीले बुझेका छौँ। र मलाई आज अति नै हर्षित छु कि हाम्रो सामु पूर्व प्रधानमन्त्रीज्यू हुनुहुन्छ, जो सुरुदेखि नै, स्थापना कालदेखि होइन, यसको विचार जब सुरु भयो त्यो कालदेखि नै उहाँ सँगै हुनुहुन्छ। त्यही सक्रियताका साथ गैर आवासीय नेपाली अभियानलाई मद्दत गरिराख्नु भएको छ र उहाँ जहिले पनि गैर आवासीय नेपाली अभियान जति मजबुत हुन्छ त्यसको प्रतिफल त्यति नै राम्रो हुन्छ भन्ने हामी सबैलाई सन्देश दिइराख्नु भएको छ। र त्यसैको फलस्वरूप आज हाम्रो सामु नेपालमा अति नै उहाँहरू अहिले चुनावको प्रोसेसमा अति नै व्यस्तता हुँदा पनि उहाँले समय निकालेर हाम्रो बिचमा आइदिनु भएको छ। म सम्पूर्ण गैर आवासीय नेपाली साथीहरूको तर्फबाट उहाँलाई विशेष आभार प्रकट गर्न चाहन्छु। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा कुरा के विश्वास दिलाउन चाहन्छु भने गैर आवासीय नेपाली सम्मेलन, अधिवेशन, दिवसको बेलामा विभिन्न कुराहरू सुन्ने सुनाउने मौका चाहिँ पाएको हुन्छ, तर त्यो दिवस र सम्मेलनको लागि मात्रै हामी पर्खेर बसिरहेका छैनौँ। हामी प्रत्येक दिन प्रत्येक क्षण हाम्रो देशलाई कसरी समृद्ध बनाउन सकिन्छ, हामी आफ्नो क्षमताअनुसार देशको लागि के गर्न सक्छौँ भनेर चिन्तित मात्रै होइन, चिन्तन मात्रै गर्ने होइन, सही रूपमा जीवनमा व्यवहारमा इमान्दारी साथ लागेर केही न केही गरिरहेका छौँ। सुन्नमा जे जस्तै आए पनि गैर आवासीय नेपालीहरूले धेरै आफ्ना क्षमताअनुसार नेपालमा गरेका छन् र यो गर्ने अझै बढीभन्दा बढी गर्न सकिन्छ र गर्ने क्षमतावान गैर आवासीय नेपाली मित्रहरू छन् भन्ने म सम्मान्य पूर्व प्रधानमन्त्रीज्यूलाई अझै विश्वास दिलाउन चाहन्छौँ। हामी नेपाललाई समृद्ध नेपाल, सुखी नेपाली आफ्नै स्वार्थको लागि हो, किनभने जबसम्म नेपाल समृद्ध हुँदैन हामी विदेशमा जे जस्तो गरेर बसे पनि हाम्रो मूल्य मान्यता रहँदैनन् भन्ने कुरा सबैले हामीले बुझेका छौँ। त्यसकारण फेरि म आज सामान्य पूर्व प्रधानमन्त्रीज्यूको धेरै समय नलिकन एउटै कुरा फेरि विश्वास दिलाउन चाहन्छौँ, तपाईँले आफ्ना पार्टीका साथीहरूलाई मात्रै होइन, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँले हाम्रो तर्फबाट यो विश्वास दिलाउन सक्नुहुन्छ कि यो गैर आवासीय नेपाली मित्रहरूले इमान्दारी साथ सही रूपमा आफ्ना क्षमता अनुसार चाहिँ देशलाई समृद्ध बनाउने बाटोमा हिँड्नेछन् र यसमा हाम्रो सबैको साथ हुनुपर्छ, सद्भाव हुनुपर्छ, आशीर्वाद हुनुपर्छ भन्ने भावना तपाईँहरूले देखाइदिनु हो भने हामीलाई काम गर्न अझै सजिलो हुनेछ, अझै हामी उत्साहित भएर काम गर्नेछौँ भन्ने विश्वास दिलाउन चाहन्छौँ। धन्यवाद।
धन्यवाद संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोज्यू। विशेष गरेर नेपाल सरकार सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूहरूले नेपालमा वातावरण बनाइदिएको खण्डमा सम्पूर्ण गैर आवासीय नेपालीहरूले समृद्ध राष्ट्रको लागि आफ्नो ठाउँबाट योगदान गर्न तयार छन् भन्ने कुरा प्रतिबद्धता व्यक्त गरेर जानुभयो। अब यो हामीले विशेष गरेर यो गैर आवासीय स्थापना दिवसको अवसरमा 3 दिनसम्म हामीले विभिन्न किसिमका सेसनहरू चलायौँ, छलफल गऱ्यौँ। यो 3 दिनमा 3 दिनको क्रममा विभिन्न विज्ञहरूद्वारा छलफल गरेर निकालिएका निष्कर्षहरूलाई, विशेष गरी यो सम्मेलनका निष्कर्षहरू भनौँ अथवा सम्मेलनको निर्णयहरू भनौँ अथवा घोषणापत्रलाई प्रस्तुत गरिदिनको लागि म गैर आवासीय नेपाली सङ्घका प्रवक्ता सोम सापकोटाज्यूलाई म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद शिव परिवालजी। गैर आवासीय नेपाली दिवस 2022 का प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, यस विशेष समारोहका सभा अध्यक्ष गैर आवासीय नेपाली सङ्घका अध्यक्ष रविना थापाज्यू, गैर आवासीय नेपाली सङ्घका अध्यक्षज्यूहरू, संस्थापक अध्यक्ष उपेन्द्र महतोज्यू, पूर्व सांसद मान्य सांसद सूर्य पाठकज्यू, गैर आवासीय नेपाली सङ्घका पूर्व पदाधिकारी साथीहरू, यहाँ उपस्थित गैर आवासीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र संसारभरिबाट हामीलाई भर्चुअल माध्यमबाट हेरिरहनुभएका गैर आवासीय नेपाली साथीहरू, साथै उपस्थित मिडियाकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू, सबैमा सन्ध्याकालीन नमस्कार। गैर आवासीय नेपाली दिवसको अवसरमा हामीले अक्टोबर 10 तारिकदेखि आजसम्म विभिन्न सेसनमा गैर आवासीय नेपाली सङ्घसँग सम्बन्धित विभिन्न विधामा छलफल गरेर सम्बन्धित निकायलाई हामी बिचमा रहेका समस्या र समाधानहरू के हुन सक्छन् भन्ने विषयमा अत्यन्त घनीभूत छलफल पश्चात केही निष्कर्षहरू यो बैठकबाट निचोडमा आएका छन् र यो सम्मानित सभा समक्ष बैठकबाट निकालिएका निचोडहरूलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु। गैर आवासीय नेपाली दिवस 2022 का निष्कर्षहरू। गैर आवासीय नेपाली दिवस एवं गैर आवासीय नेपाली सङ्घको वार्षिक साधारण सभा यही 2022 अक्टोबर ट्रस्ट फर बिल्डिङ नाराका सम्पन्न भएको छ। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको प्रमुख आतिथ्यमा उद्घाटन भएको कार्यक्रम पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको प्रमुख आतिथ्यमा समापन हुँदैछ। कार्यक्रममा सम्माननीय गृहमन्त्री बालकृष्ण खाँड लगायत विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, विषयगत विज्ञ, नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरू, निजी तथा व्यावसायिक सङ्घ संस्थाका प्रतिनिधिहरू, सञ्चारकर्मी लगायत 50 भन्दा बढी देशका प्रतिनिधिहरूको भौतिक र भर्चुअल माध्यमबाट सहभागी रह्यो। गैर आवासीय नेपाली सङ्घको वार्षिक साधारण सभामा सङ्घका कोषाध्यक्षबाट प्रस्तुत आर्थिक प्रतिवेदन, महासचिवबाट प्रस्तुत साङ्गठनिक प्रतिवेदन सर्वसम्मतबाट पारित भयो भने विधान संशोधन सुझाव समितिका विधान 2021 को मस्यौदा उप छलफल भयो। सम्बन्धित सरकारका विषयहरू उप विस्तृत छलफल गरी प्राप्त निष्कर्षहरू निम्न अनुसार छन्। संविधानमा व्यवस्था भएको 7 वर्ष भइसक्दा पनि आवश्यक कानुन नबन्दा गैर आवासीय नेपाली नागरिकताको उपभोग गर्न पाएका छैनौँ। तसर्थ सो व्यवस्था उपभोगका लागि आवश्यक कानुन बनाई यथाशक्य छिटो गैर आवासीय नेपाली नागरिकता कार्यान्वयनका लागि गैर आवासीय नेपाली सङ्घ, नेपाल सरकार, राजनीतिक दल र सरकारवाला सबैमा आग्रह गर्दछ। स्वदेशमा गैर आवासीय नेपाली लगानी अभिवृद्धि गर्न विदेशी नेपाली तथा प्रविधि हस्तान्तरण ऐन फिटा तथा यस सम्बन्धी नियमावली तथा आदेश तत्काल संशोधन गर्नुपर्ने सङ्घको ठहर छ। साथै धितोपत्र ऐन तथा नियमावलीमा संशोधन गरी धितोपत्र दोस्रो चरणमा गैर आवासीय नेपालीहरूलाई खुल्ला गर्न कानुनी व्यवस्था मिलाउन सङ्घ नेपाल सरकार सरकारवाला निकायसँग अनुरोध गर्दछ। गैर आवासीय नेपालीको लगानी नेपालमा भित्राउन सरल, सहज, अनुकूल वातावरण निर्माण गर्नुका साथै कानुनी बाधा अडचनलाई संशोधन गर्नु आवश्यक ठानिएको छ। यसर्थ लगानी भित्राउनका साथै स्वदेशमै रोजगारी सिर्जना, उद्यमशीलता, पूर्वाधार विकास, नेपालीको जीवनस्तर उकास्न सहयोग हुने गरी समृद्ध नेपाल निर्माणमा गैर आवासीय नेपालीहरूको लगानी प्रोत्साहित गर्न सङ्घ प्रतिबद्ध छ। विदेशमा बस्ने नेपाली नागरिकहरूलाई मताधिकारको व्यवस्था आवश्यक ऐन कानुन निर्माण गर्नुका साथै नेपाली नागरिकता बाहक गैर आवासीय नेपालीहरूले सम्बन्धित देशमा नेपाली कूटनीतिक नियोग मार्फत मतदान नामावलीमा नाम दर्ता गर्ने एक राष्ट्रिय परिचय पत्र समेत बनाउन सक्ने व्यवस्था मिलाउनका लागि नेपाल सरकार, निर्वाचन आयोग लगायत सम्बद्ध निकायहरूलाई सङ्घ हार्दिक आग्रह गर्दछ। गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्न कठिनाई हुने मुलुक बसोबास गर्ने नेपालीहरूलाई हाल प्रदान गर्ने आइएको गैर आवासीय नेपाली परिचय पत्रलाई थप अधिकारसहित निरन्तरता दिनुका साथै थाइल्यान्ड, म्यानमार, मलेसिया, फिजी लगायतका देशहरूमा पुस्तौँदेखि बसोबास गरिआएका नेपालीहरूलाई सहज रूपमा नेपालसँग जोड्न अधिकारसहितको परिचयपत्रका साथै नेपालमा अध्ययन भिसाका लागि अनुरोध गर्दछ। वैदेशिक रोजगारमा रहेका नेपालीहरूको सुरक्षित भविष्यका लागि सामाजिक सुरक्षा कोष गैर आवासीय नेपाली सङ्घ बीच भएको सम्झौता पत्र अनुसार तत्काल आवश्यक संयन्त्र बनाई सामाजिक सुरक्षा कोषको तत्काल कार्यान्वयनका लागि सङ्घ हार्दिक आग्रह गर्दछ। वैदेशिक रोजगारलाई सुरक्षित, व्यवस्थित, मर्यादित बनाउन दक्ष तालिम प्राप्त जनशक्ति मात्र विदेश पठाउने गन्तव्य मुलुकहरूको परिवेश अनुसार सचेतनात्मक सूचना प्रवाह गर्ने, श्रम सम्झौता भएका मुलुकहरूसँग नवीकरण, नयाँ सम्बन्धित गन्तव्य मुलुकसँग श्रम सम्झौता गर्न सङ्घ अनुरोध गर्दछ। साथै वैदेशिक रोजगारबाट फर्किएका नेपालीहरूको ज्ञान, सिप, प्रविधि नेपालको व्यावसायिक आर्थिक विकासका योगदान हुने गरी पुनः एकीकरण कार्यक्रममा नेपाल सरकारको सहकार्यमा सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्दछ। गैर आवासीय नेपाली सङ्घ विभिन्न मुलुकमा कार्यरत नेपाली श्रमिकहरूले विदेशबाट पठाइएको रेमिटेन्सलाई उपभोगमुखी भन्दा उत्पादनमुखी क्षेत्रमा लगानीका लागि प्रोत्साहन गर्न सामूहिक लगानीको योजना मार्फत राष्ट्र विकासमा ठोस योजना यथाशक्य छिटो ल्याउन सरकार समक्ष अनुरोध गर्दछ। गैर आवासीय नेपाली सङ्घको अभियान मार्फत महिला तथा युवाहरूको सहभागिता सुनिश्चित गर्नुका साथै दोस्रो पुस्ताका गैर आवासीय नेपालीहरूलाई नेपाल र नेपाली भाषा संस्कृति लगायतसँग जोड्ने किसिमका योजना निर्माण तथा कार्यान्वयनका लागि नेपाल सरकार समक्ष अनुरोध गर्दछ। बहुसङ्ख्यक नेपालीहरूको उपस्थित रहेका देशहरू Portugal, Croatia, Romania, Malta, Iraq, Kurdistan, Turkey लगायत दक्षिण अमेरिकी तथा अफ्रिकी देशहरूमा रहेका गैर आवासीय नेपाली तथा नेपाली श्रमिकहरूका समस्या समाधानका लागि पहल गर्न गन्तव्य मुलुक दूतावास तथा कन्सुलर सेवा स्थापना गराउन नेपाल सरकार समक्ष अनुरोध गर्दछ। अन्त्यमा विश्वभरमा रहेका समस्त गैर आवासीय नेपालीहरूबीच आपसी विश्वास, समझदारी, एकता, सद्भाव कायम राख्दै आफ्नो ज्ञान, सिप र पुँजीलाई मातृभूमिको समृद्धिमा लगानी गर्न आह्वान गर्दै गैर आवासीय नेपाली दिवसलाई सफल बनाउन सहयोग गर्नुहुने नेपाल सरकार, विभिन्न सामाजिक दल, राजनैतिक दलका नेताजीहरू, प्रायोजकहरू, सङ्घका अभियन्ता तथा अग्रज सञ्चारकर्मी लगायत सबै सरकारवालाहरूप्रति सङ्घ हार्दिक आभार व्यक्त गर्दछ। 12 अक्टोबर 2022, काठमाडौँ, नेपाल। धन्यवाद।
धन्यवाद प्रवक्ता सोम सापकोटाज्यू। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। विशेष गरेर हामीले 3 दिनसम्म छलफल गरेर निकालेका निष्कर्षहरू यहाँ हाम्रो प्रवक्ताज्यूले जानकारी गराउनुभयो। अवश्य पनि हाम्रो यस हलमा धेरै मिडियाकर्मी साथीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई म कार्यक्रम आयोजकको तर्फबाट हार्दिक स्वागत र धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूले हाम्रो घोषणापत्रलाई सही तरिकाले सम्प्रेषण गर्नुहुनेछ र सँगसँगै हाम्रो नेपाल सरकारका सम्माननीय पूर्व प्रधानमन्त्रीले हामीले गरेका घोषणालाई मनन गरेर त्यस अनुसारको वातावरण बनाउनको लागि पहल गर्नुहुनेछ। अब हामी हाम्रो बिचमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य उमेश जङ रायमाझी उपस्थित हुनुभएको छ। उहाँलाई अतिथिको आसन गर्नको लागि म मञ्चमा आमन्त्रण गर्दछु र सँगसँगै हाम्रा प्रमुख राजनैतिक पार्टीका व्यक्तित्वहरूलाई हामीले छोटो शुभकामना मन्तव्य पनि राख्ने दिने गरेका छौँ। त्यसकारण उहाँलाई आफ्नो आसन ग्रहणको सँगसँगै आफ्नो शुभकामना मन्तव्यको लागि पनि म यो मञ्चमा आमन्त्रण गर्दछु।
आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन व्यक्तित्वहरू, संसारभरिबाट पाल्नुभएका आदरणीय नेपाली दाजुभाइहरू, दिदीबहिनीहरू, जय नेपाल। हामी अर्कै काममा छौँ अहिले, भर्खर भोजपुरबाट आइपुगेको, चुनाव लागेको छ, दौडधुप छ, प्रचार समितिको मिटिङबाट आएको, भ्याइ नभ्याइ छ। जे होस्, देशले एउटा कोल्टो फेर्न लागेको छ। शान्तिपूर्ण रूपमा प्रजातान्त्रिक तवरले मतदानको मार्फत राज्य सत्ताको परिवर्तन र हस्तान्तरण प्रजातन्त्रको अत्यन्त सुन्दर पाटोमा देश प्रवेश गरेको छ। यसलाई सफल बनाउनु संसारभरिका सबै प्रजातन्त्रवादीको दायित्व त छँदैछ, त्यसमा पनि नेपालीहरूको अत्यन्त ठुलो भूमिका रहने नै छ र सम्पूर्ण रूपमा यो निर्वाचन सफल र सम्पन्न गर्न हामी सबैले जो जहाँबाट छौँ त्यसले सहयोग गर्न सक्यो भने राम्रो हुनेछ। त्यसैले यहाँहरूलाई सर्वप्रथम म यो कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। यो देश दुर्गम छ, गरिबी छ, अभाव छ, शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा समस्याहरू छन्, तर यो देशको दुर्गमता नै यो देशको वैभवता पनि हो, यो देशको विकटता नै यो देशको सुन्दरता पनि हो। यसलाई हामीले एउटा सुन्दरतामा, यो विकटतालाई वैभवतामा रूपान्तरण गर्न सक्छौँ भन्ने हाम्रो दृढ विश्वास छ। र तपाईँहरूले यो देशलाई जो जहाँ बसेर भए पनि जसरी माया गर्नुभएको छ त्यसलाई हामी सिङ्गो मुलुकको तर्फबाट हार्दिक अभिवादन गर्दछौँ। तपाईँहरूको योगदानले देश चलेको छ र हामीलाई सचेत गराएको छ, हामीलाई उत्साहित पनि गराएको छ, कहिलेकाहीँ अलिअलि लज्जित पनि गराउँछ। तपाईँहरूलाई देख्दा हाम्रो अकर्मण्यता पनि कहिलेकाहीँ अलिअलि झल्किन्छ। लाखा मान्छेहरूलाई हामीले रोजगारी दिन नसकेर हाम्रा युवाहरू पलायन भएको देख्दा हामी लज्जित पनि भएका छौँ। यो परिस्थितिमा तपाईँहरूको योगदानको उच्च सम्मान गर्दै गैर आवासीय नागरिकताको हामीले वकालत गरेका छौँ, पैरवी गरेका छौँ र हामी जे जति मुद्दामा, अहिले म धेरै नभनौँ, तपाईँहरूले उठाएका सबै मुद्दासँग हामी जानकार छौँ र यो समितिसँग, योभन्दा अगाडिका समितिहरूसँग हामी पटक पटक काम गरेका छौँ र तपाईँहरूका सबै मुद्दामा नेपाली कङ्ग्रेसको समर्थन रहेको म अनुरोध गर्न चाहन्छु र फेरि पनि यहाँको सफलताका लागि शुभकामना व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। जय नेपाल।
धन्यवाद नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य उमेश चन्द्र रायमाझीज्यू। अब विशेष गरेर हामी हाम्रो कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र आजको यस कार्यक्रममा शुभकामना मन्तव्यको लागि म गैर आवासीय नेपाली सङ्घका पूर्व सल्लाहकार पनि हुनुहुन्छ, नेपालको सङ्घीय संसदका निवर्तमान माननीय सांसद हुनुहुन्छ र नेकपा एमालेका केन्द्रीय सदस्य डाक्टर सूर्य पाठकज्यूलाई म आफ्नो मन्तव्यको लागि यस मञ्चमा आमन्त्रण गर्दछु।
मन्तव्यको लागि बोलाउनु भएकोमा उद्घोषकज्यूलाई धेरै धेरै धन्यवाद छ। एनआरएन डे एवं यसको वार्षिक साधारण सभा समापन समारोहका आदरणीय सभा अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यू, एनआरएनका आदरणीय अध्यक्षज्यूहरू, संस्थापक अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित जनाइरहनुभएका सम्पूर्ण मैले मान सम्मान गर्ने पनि आदरणीय व्यक्तित्वहरू सबैलाई मेरो हार्दिक नमस्कार छ। सर्वप्रथम एनआरएनले प्रत्येक वर्ष अक्टोबर 11 तारिकका दिन देशभित्र र देशबाहिर विभिन्न ठाउँमा एनआरएन डे मनाउने गरेको छ, अर्थात् गैर आवासीय नेपाली दिवस मनाउने गरेको छ। यसै सन्दर्भमा यसपटक काठमाडौँमा तपाईँहरूले अक्टोबर 10 देखि 12 गते 12सम्म 2 दिन विभिन्न कार्यक्रमहरू आयोजना गरेर मुलुकको समृद्धिका लागि, विकासका लागि, एनआरएनको हितका लागि विभिन्न मुद्दाहरूमा छलफल गर्दै आज एउटा निष्कर्ष र निचोटमा तपाईँहरू आइपुग्नु भएको छ र हामी अहिले समापन समारोहमा उपस्थित भइरहेका छौँ। समापन समारोहमा मलाई आफ्ना भावना साट्ने अवसर दिनुभएकोमा आयोजकलाई विशेष धन्यवाद दिन चाहन्छु। म तीनवटा कुरामा सधैँ गैर आवासीय नेपाली साथीहरूलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु। जति बेला 72 सालमा हामीलाई भूकम्पले सताएको थियो, एउटा विपत्ति आएको थियो, त्यति बेला सबभन्दा बढी फ्रन्ट लाइनमा आएर मातृभूमिप्रति जुन सेवा गर्नुभयो त्यसप्रति म सधैँ तपाईँलाई उच्च सम्मान गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। दोस्रो, जति बेला हामीले हाम्रो संविधान आफैले निर्माण गरेका थियौँ त्यति बेला एउटा छिमेकी देशले हामीमाथि अकारण नाकाबन्दी थोपरिरहेको थियो। मुलुकभित्र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली त्यसका विरुद्ध दृढतापूर्वक लडिरहनु भएको थियो। गैर आवासीय नेपाली साथीहरूले पनि अन्तर्राष्ट्रिय विभिन्न फोरममा त्यो नाकाबन्दीका विरुद्ध, त्यो ज्यादतीका विरुद्ध जुन आवाज उठाउनु भएको थियो त्यो आवाजप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, उच्च कण्ठले प्रशंसा गर्न चाहन्छु। र तेर्सो, विश्वव्यापी रूपमा फैलिएको कोभिड महामारीले जति बेला ग्लोबल्ली नै सताइरहेको थियो त्यति बेला विभिन्न देशमा बसोबास गर्ने गैर आवासीय नेपाली साथीहरूले जुन खालको विशेष योगदान गर्नुभयो त्यो योगदानप्रति पनि मैले उच्च सम्मान प्रकट गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, हामी एउटा समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा लिएर अगाडि बढिरहेको बेला अहिले केही समय अवरुद्ध भएको छ, तर हामीलाई के विश्वास छ भने जति बेला पहिरोले बाढीले राजमार्ग अवरुद्ध हुन्छ, केही समयपछि राजमार्ग खुल्छ र हामी यो मङ्सिरमा त्यो अवरुद्ध भएको प्रक्रिया खुलाउने पक्षमा छौँ। यहाँभन्दा म धेरै बोलिनँ र जति बेला हामीले यो देश बदल्न सक्छौँ, हाम्रै पुस्ताको पालामा समृद्ध नेपाल निर्माण गर्न सक्छौँ र भावी सन्ततिलाई एउटा असल, सुन्दर र समृद्ध नेपाल जिम्मा लाउँछौँ भन्ने जुन सङ्कल्प गरेका थियौँ, बिचमा केही अवरुद्ध भयो, हामी चिन्तित छैनौँ। मङ्सिरमा त्यो अवरुद्ध हामी फुकाउनेछौँ। यो कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। चारवटा कुराहरूमा तपाईँहरूको गम्भीरतापूर्वक विषय उठाइरहनु भएको छ पछिल्लो चरणमा। एउटा गैर आवासीय नेपाली नागरिकता सन्दर्भमा मलाई के लाग्छ भने संविधानको धारा 14 ले तपाईँलाई जुन अधिकार दियो त्यो अधिकारलाई हामीले संरक्षित गरेका छौँ, सुरक्षित गरेका छौँ। यद्यपि त्यसका केही प्रावधानहरू, त्यसमा घरेलु केही कुराहरूले गर्दाखेरि त्यो अहिले रोकिएको अवस्था छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हुने बेलामा नै हामीले राज्य व्यवस्था समितिमा लामो छलफल गरेर, धेरै छलफलहरू गरेर, त्यो एउटा संशोधनकर्ता पनि म हो, हामीले गैर आवासीय नेपाली नागरिकहरूलाई सहज ढङ्गबाट आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको उपयोग गर्ने गरी त्यसलाई हामी लिपिबद्ध बनाएर आएका छौँ। समयक्रमले ढिलो भएको छ, त्यो तपाईँको मलाई लाग्छ अब यो केस धेरै अगाडि बढिसकेको छ, तपाईँले यो प्राप्त गर्नुहुनेछ। अलिकति केही अड्केको मात्रै हो केही कुराहरूले गर्दाखेरि। दोस्रो, प्रवासी नेपालीलाई मताधिकारको सन्दर्भमा यहाँले आवाज उठाउँदै आउनुभएको छ। हामीले निर्वाचन आयोगसँग पनि धेरै पटक छलफल गरेका छौँ। सर्वोच्च अदालतले पनि एउटा निर्देशात्मक आदेश जारी गरेको छ र अहिले के चर्चा छ भने र अहिले के काममा हामी बढी लागेका छौँ भने प्रत्यक्ष निर्वाचनमा त यो सम्भवै छैन, आश पनि नगर्नुहोला। तर समानुपातिक निर्वाचन प्रणाली मार्फत गैर आवासीय नेपाली नागरिकहरू जो नेपालको नागरिकता बोकिरहनु भएको छ, नेपाली पासपोर्ट बोकिरहनु भएको छ, यहीँको नागरिकको विभिन्न भिसा स्ट्याटसमा बाहिर हुनुहुन्छ, उहाँहरूलाई समानुपातिक निर्वाचन प्रणाली मार्फत मतदान गराउन सकिन्छ कि भन्ने प्रयास र प्रयत्न भएको छ। मलाई लाग्छ निर्वाचन आयोग पनि यसमा गम्भीर छ भन्ने मलाई लाग्छ। र तेस्रो कुरा, खास गरिकन वैदेशिक रोजगारमा जाने लाखौँ सङ्ख्यामा जानुभएको छ, तर उहाँको सोसियल सेक्युरिटी ग्यारेन्टी छैन। सबै जवानीहरू एउटा अर्को देश निर्माणका लागि खर्चिनु भएको छ, तर मुलुकमा फर्केर आउँदाखेरि प्राप्त गर्ने भनेको वृद्ध भत्ता बाहेक केही पनि छैन। त्यसकारण त्यो शक्तिलाई कसरी सामाजिक सुरक्षाको दायराभित्र ल्याउने भन्ने जुन प्रमुख कुराहरूले उठाउनु भएको छ, यो असाध्यै महत्त्वपूर्ण छ र यसलाई हामीले कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने सन्दर्भमा छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। म थाइल्यान्डमा मिलाप सन्दर्भमा म गएको थिएँ, त्यहाँ साथीहरूलाई भिडियो देखाउनु भयो, वास्तव भावुक पनि भएँ। पिएनओजहरू जो मलेसियामा हुनुहुन्छ, बर्मामा हुनुहुन्छ, थाइल्यान्डमा हुनुहुन्छ, फिजीमा हुनुहुन्छ, उहाँहरूको त्यहाँको नेसनल आइडेन्टिटी कार्डमा ओरिजिन कहाँ भन्दा गोर्खा र नेपाल भनेर लेखेको छ। र उहाँले के माग गर्नुभएको छ भने हाम्रा पुस्ताहरू नेपालबाट आउनुभएको यो हामीसँग प्रमाण छ, हामीले नागरिकता खोजेको होइन, हामीले धेरै कुरा खोजेको होइन। कम्तीमा गैर आवासीय नेपाली नागरिकले उपयोग गरेको एउटा एनआरएन आइडेन्टिटी कार्ड छ जहाँ आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार दिने भन्ने छ। त्यो बराबरको अधिकार दिनुभयो भने हाम्रा सन्ततिलाई हामीले नेपालमै पढाउने थियौँ, नेपालसँग जोडिने थियौँ। मन मनमा हाम्रो नेपाल छ, हाम्रो पुर्खाहरूको देशमा गएर हामीले योगदान गर्न चाहन्छौँ भनेर उहाँले जुन भावना राख्नुभएको छ, मेरो संसदको यो कार्यकालको अन्तिम पटकको सम्बोधन त्यही विषय थियो। हामीले त्यसलाई संसदमा रेकर्ड गराएका छौँ र आगामी दिनमा त्यसलाई कार्यान्वयन गर्ने ढङ्गले अगाडि बढ्छौँ। यति कुरा भनिसकेपछि चुनावको चटार छ, हाम्रो अध्यक्ष असाध्यै हतारमा हुनुहुन्छ, म धेरै कुरा बोल्न चाहिनँ। आजभन्दा 5 वर्ष पहिला मेरो पार्टीको विश्वास, बागलुङका जनताको अपार माया, समर्थन, विश्वास र गैर आवासीय नेपाली नागरिक साथीहरूको, गैर आवासीय नेपालीहरूको स्नेह, माया र ममताले मैले संसदमा 5 वर्ष काम गर्ने अवसर प्राप्त गरेँ। कति कुराहरू सिकेर आएको छु, अनुभवहरू हासिल गरेर आएको छु र त्यो 5 वर्ष म हिजो तपाईँहरूसँगै काम गरेको हिसाबले तपाईँहरूका आवाजलाई त्यहाँ राख्ने कुरामा मैले निकै धेरै मेहनत गरेको छु। अझै हामीले केही काम गर्नुपर्नेछ। फेरि मेरो पार्टीले मलाई बागलुङको निर्वाचन क्षेत्र नम्बर 1 बाट उम्मेदवारको रूपमा प्रस्तुत गरेको छ। म साथीहरूलाई आश्वस्त पार्न चाहन्छु, मैले गलत गरेको छैन, संसदमा राम्रो काम गरेको छु, जनताको बिचमा राम्रैसँग आफ्नो योगदान गरेको छु। म फेरि निर्वाचित भएर आउनेछु र तपाईँहरूका आवाजहरूलाई बुलन्द गर्नेछु। तपाईँहरूको माया र ममता सधैँ पाइराखौँ। धन्यवाद छ, नमस्कार।
धन्यवाद गैर आवासीय नेपाली सङ्घका पूर्व सल्लाहकार डाक्टर सूर्य पाठकज्यू। अवश्य पनि हामीले हरेक गैर आवासीय नेपालीहरूका मञ्चहरूमा, फोरमहरूमा उहाँलाई आमन्त्रण गर्छौँ र उहाँले गैर आवासीय नेपाली सङ्घका आवाज बोल्नुहुन्छ। त्यस्तै सङ्घीय संसदमा पनि जोरदारका साथ गरिबिलो आवाज गैर आवासीय नेपालीका मागहरूलाई उहाँले सङ्घीय संसदमा पनि उठाउनुहुन्छ र हामीलाई आशा छ अब आउने सङ्घीय संसदमा पनि उहाँ सांसद भएर आउनुहुनेछ र हाम्रो आवाजलाई उहाँले उठाउनुहुनेछ भन्दै र उहाँहरूलाई आगामी सङ्घीय संसदको लागि शुभकामना व्यक्त गर्न चाहन्छौँ गैर आवासीय नेपाली सङ्घको तर्फबाट। र अब हामी कार्यक्रमको अन्ततर्फ आइपुगेका छौँ। विशेष गरेर तपाईँ हामीहरूले व्यग्र प्रतीक्षा गरेर बसिरहेका छौँ। विशेष गरेर यो गैर आवासीय नेपाली सङ्घले उठाउँदै आएका मुद्दाहरू, विशेष गरेर गैर आवासीय नेपाली नागरिकताको विषयमा नेपाल सरकारको र नेकपा एमालेको धारणा के हो, विशेष गरेर गैर आवासीय नेपालीहरूले अहिले विशेष गरेर वैदेशिक लगानी, गैर आवासीय लगानी भित्र्याउन चाहन्छन्, तर त्यसमा किन स्पष्ट कानुन नभएको भएर अझै त्यो कार्यान्वयन हुन सकेको छैन। यी यावत विषयमा विशेष गरेर सम्बोधन गर्नको लागि अब तपाईँ हामीहरूको बिचमा नेपाल सरकारका पूर्व सम्माननीय प्रधानमन्त्री, नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूलाई म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
यस कार्यक्रमका अध्यक्षज्यू, अन्य अध्यक्षज्यूहरू, संस्थापक अध्यक्ष लगायत मञ्चमा आसीन पूर्व अध्यक्षहरू, सल्लाहकारहरू, अतिथि महानुभावहरू र सम्पूर्ण सहभागी अतिथि महानुभावहरू र गैर आवासीय नेपाली पदाधिकारी एवं सम्पूर्ण साथीहरू, गैर आवासीय नेपाली सङ्घले 19 वर्ष पुरा गरेर 20औं वर्षमा प्रवेश गरेको छ। यस 20औं स्थापना दिवसको सन्दर्भमा म गैर आवासीय नेपाली सङ्घलाई सफलताको लागि धेरै धेरै शुभकामना भन्न चाहन्छु। यो संस्था समयको माग थियो, आवश्यकता थियो, त्यसै अनुसार स्थापना पनि भएको थियो। स्थापना कालमै अत्यन्तै आश लाग्दो, भरोसा लाग्दो यस्तो संस्थाको रूपमा, बहुत आकर्षक संस्थाको रूपमा स्थापना भएको थियो। पछिल्लो समयमा यसले हुर्किँदै गएपछि जुन परिपक्वता देखाउनु पर्थ्यो त्यतापट्टि ध्यान दियोस् भन्ने मेरो आग्रह छ। यस संस्थाले आफूलाई गरिमामय रूपमा प्रस्तुत गर्न सकोस्। म यस संस्थासँग सुरुदेखि नै अलिक छेउछेउबाट जानकारी राख्दै आएको छु। यसको परिकल्पनाकै समयदेखि म जानकारी राख्दै आएको छु र म यो संस्थाको साथसाथै छु। फेरि पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने यस संस्थाका असल उद्देश्यहरूमा म सधैँ साथ रहन्छु, असल प्रयासहरूमा साथ रहन्छु र यस संस्थाका सम्पूर्ण राम्रा क्रियाकलापहरूमा मेरो साथ सहयोग सदैव रहनेछ। तपाईँहरूका माग धेरै ठुला छैनन्, स्वाभाविक छन्, सहज छन्, आवश्यक छन्। मैले धेरै लामो भनिरहनुपर्छ जस्तो लाग्दैन। तिनीहरूलाई मैले समर्थन गरिआएको छु, चाहे त्यो गैर आवासीय नेपाली नागरिकताको सवाल होस् कि राजनीतिक अधिकार बाहेक अन्य सम्पूर्ण अधिकारहरू, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरू प्राप्त भएको गैर आवासीय नेपाली नागरिक, यस्तो प्रमाणपत्र तपाईहरूले खोज्नु भएको छ जो नाजायज होइन। त्यसमा मेरो दृढ समर्थन छ। म प्रधानमन्त्री भएँ, गणना गर्दा तेस्रोपल्ट पनि भइयो, तर भएको दुईपल्ट मात्रै हो, तर तेस्रोपल्ट पनि विधिको हिसाबले भइयो। तर कुनै पनि पल्ट वास्तवमा पार्टी एकीकरण भएका बेला होस् अथवा छुट्टा छुट्टै भएर कोएलिसन गभर्मेन्ट बनाएका बेला होस्, संयुक्त सरकार त संयुक्त सरकारै भइगयो। एकल सरकार भनिएका बेला पनि वास्तवमा एकल सरकार थिएन। नागरिकता विधेयक किन जान सकेन, किन अगाडि बढ्न सकेन भने म एउटा चिज भन्छु, मेरो कोएलिसन पार्टनरले अर्कै चिज गर्छ, अर्कै चिज भन्छन्। त्यसै कारण समितिमा नै त्यो बहस चाहिँ मान्यजीहरूलाई त दफा दफा नै कण्ठ होलान्, त्यति बहस भयो, त्यति छलफल भयो, त्यति त्यो छलफल र चासोको विषय भयो, तर त्यसलाई निर्णयार्थ प्रस्तुत गर्न सकिएन। नेपालको संसदीय अभ्यासका विडम्बनाहरू तपाईँ हामी देखिरहेका छौँ। अहिले म तपाईँहरूसँग यस मञ्चलाई आन्तरिक देशभित्रको राजनीति तपाईँहरूको बीचमा ल्याएर कुनै छर्न चाहन्न, तर तपाईँहरू देखिराख्नु भएको छ किन विलम्ब भयो। विलम्ब नहुनु पर्ने थियो।
अब आउँदो निर्वाचनपछि यी चिजहरूलाई विलम्ब हुन दिइने छैन, मैले विश्वास लिएको छु। र यसपछि विलम्ब नगरिकन तपाईहरूका मुख्य रूपमा तीनटा माग, ती तीनटा मागलाई सही ढङ्गले समाधान गर्ने कोसिस हुनेछ र दुईटा माग अविलम्ब पुरा हुनेछ। एउटा गैर आवासीय नेपाली नागरिकताको प्रमाणपत्र तपाईहरूले प्राप्त गर्ने, गैर आवासीय नेपाली नागरिकताको प्रमाणपत्र, त्यो धेरै ठुलो कुरा होइन, त्यो तुरुन्त उपलब्ध गराइनेछ, एउटा चिज। दोस्रो, तपाईहरूले लगानीका लागि अनुकूल वातावरण खोज्नुभएको छ। यहाँ अनेक प्रकारका झन्झट झमेलाहरू, ब्युरोक्रेटिक हर्डल्स आदि नहुन् भन्ने चाहनुभएको छ, त्यसमा ध्यान गएको छ र त्यसलाई हामी सरलीकृत गर्नेछौँ र सहज ढङ्गले तपाईहरूले लगानी गर्ने वातावरण होस् भन्ने कुरा, त्यसलाई हामी सम्बोधन गर्न सक्छौँ। अर्को कुरा, तपाईहरूले मताधिकारको कुरा गर्नुभएको छ। देशको परिस्थिति अनुसार अहिले गम्भीरतापूर्वक त्यसमा छलफल भइरहेको छ कि हामी देशभित्रै निर्वाचनको स्थिति यहाँ प्रत्यक्ष रूपमा निर्वाचन गर्दा मान्छे मारिएका छन्। गएको निर्वाचनमा पनि 5 जना मान्छे मारिए, दर्जनौँ मान्छे घाइते भए, अङ्गभङ्ग भए। यो डेमोक्रेसीको हुर्मत लिने काम हो। डेमोक्रेसीका नाउँमा नजिकको बुथमा भोट खसाउन कोही टाढाबाट पनि होइन, नजिकै छिमेकी आउँछ, त्यो छिमेकीलाई घाइते बनाएर, त्यो छिमेकीलाई मारेर चुनाव जितेर अबिर जात्रा गरेर बाजा बजाएर भोज खाएर उत्सव मनाउन कुन मनले मान्छ र कुन डेमोक्रेसी भनिन्छ? त्यो दुःखद कुरा हो। तर यथार्थ के भइराखेको छ भन्दा 5 जना मान्छे त अस्तिको निर्वाचनमा पनि मारिए, दर्जनौँ मान्छे घाइते भए, जुन दुःखद पक्ष हो जसप्रति हामी अत्यन्तै संवेदनशील छौँ, अत्यन्तै गरिब छौँ। त्यो गरिबीबाट, त्यो चिन्तनको गरिबीबाट हामी मुक्त हुनुपर्छ र संवेदनशील हुनुपर्छ हामी, र हामी त्यस स्थितिलाई अन्त्य गर्नुपर्छ र हाम्रो देशको निर्वाचन, हाम्रो लोकतन्त्र लोकतन्त्र चाहिँ हुनुपर्छ भन्ने लोकतन्त्र गर्ने अरू नै कुरा स्वेच्छाचारिता, तानाशाही, राज्य शक्तिको दुरुपयोग जस्ता कुराहरू हुनु हुँदैन र बेठिक क्रियाकलापलाई डेमोक्रेसी भनिँदैन। डेमोक्रेसी भनेको जनताको मताधिकार सुरक्षित हुनुपर्छ र निर्भय वातावरणमा जनताले मतदान गर्न जान पाउने, मतदान निर्भय ढङ्गले गर्न पाउने, इच्छाएको उम्मेद्वारलाई मत हाल्न पाउने स्थिति हुनुपर्छ। हामी सरकारसँग गम्भीरताका साथ यस सम्बन्धमा वार्ता गरिरहेका छौँ। हामीले बलिदान दिएर जेल खटेर ल्याएको डेमोक्रेसी भन्नका लागि डेमोक्रेसी होइन, गर्नका लागि डेमोक्रेसी हो। जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउने र सार्वभौम सत्ता जनताको खोसेर लिने डेमोक्रेटिक सिस्टम भनेको लुटेरा सिस्टम होइन। यस कुरालाई हामी गम्भीरताका साथ ध्यानाकर्षण गरी पनि रहेका छौँ र हाम्रो शान्तिपूर्ण ढङ्गले निर्वाचन हुनुपर्छ भन्ने धारणा छ। यो प्रसङ्ग मैले किन उठाएको भने देशभित्रै यहाँ प्रत्यक्ष बुथमा निर्वाचन गर्न मान्छे आउन पाइरहेका छैन। यहीँ आम्ने सामनेमा एउटाको भोट खोसेर अर्काले स्टाम्प लगाएर बलजफ्ती भोट खसाउने काम भइराखेको छ भने यसलाई अलिकति नसच्याइकन हामी कति सकौँला। विदेशको 86 देशमा, 85-86 देशमा नेपाली छरिएका छन्। ती सबै नेपालीहरूले भोट खसाउने स्थिति कसरी बनाउन सकिएला र त्यो भोट भनेकै ठाउँमा खसै खसेन भन्ने कुराको यकिन कसरी गर्न सकिएला भन्ने कुरा अलिक गम्भीर छ। र निर्वाचन आयोगले यहाँ त पर्याप्त जनशक्ति दिन सकेका छैन भने के होला?
भन्ने कुरा, राज्यका विभिन्न अङ्गहरू नराम्ररी दुरुपयोग भइराखेका बेला, त्यसरी दुरुपयोग भएका बेला कुन अङ्गले चाहिँ ठिक ढङ्गले काम गर्ला, कुन निकायले ठिक ढङ्गले काम गर्ला, यसलाई अलिकति हामीले थितिमा ल्याउनु छ। यसकारण यो अलिक गम्भीर छलफलको विषय बनेको छ र वास्तवमा नेपालीहरू जो जहाँ भए पनि उनीहरूले मतदान गर्न पाउनु, मताधिकार भनेको त्यो हो, उनीहरूले पाउनु जायज कुरा हो। तर परिस्थितिले त्यसलाई सम्भव बनाएको छ कि छैन भन्ने कुरा चाहिँ एउटा कुरा हो। कहिले कहिले सैद्धान्तिक तवरमा एउटा कुरा भइराखेको हुन्छ, व्यवहारमा अर्को कुरा हुन्छ। सबैलाई राम्रो स्कुलमा छोराछोरी पढाउने अधिकार छ, तर त्यो प्रयोग गर्न सकेको छ कि छैन, पाएको छ कि छैन। सबैले राम्रो विश्वविद्यालयसम्म आफ्ना छोराछोरी पढाउने अधिकार छ सबैलाई, तर त्यो प्राप्त गर्न सकेको छ कि छैन। राम्रा अस्पतालमा प्रभावकारी उपचार हुने ठाउँमा उपचार गराउने सबैलाई अधिकार छ, तर त्यो अधिकारको उपभोग गर्न पाइरहेको सकिरहेको अवस्था छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसकारण सैद्धान्तिक अधिकारको हिसाबले सबैलाई प्राप्त हुनु एउटा कुरा हो, व्यवहारिक रूपमा त्यो उपलब्ध वास्तविक अर्थमा गराउनु चाहिँ फेरि अर्को कुरा हो। त्यसकारण पहिले त गैर आवासीय नेपाली को को हो भन्ने कुरा नागरिकतै प्राप्त गर्न सकेका छैन। यो नागरिकता प्राप्त गर्ने कुरामा पनि यो कानुन पास भएपछि पनि अलिकति फेरि बहसको एउटा अर्को सिलसिला चल्नेछ, किनभने को हो को होइन, यसको छानबिन कसरी गर्ने, यसको सिफारिसकर्ता को हुने हो भनेर प्रमाणित कसले गर्ने भन्ने जस्ता पनि केही कुराहरू आउँछन्, जसमा नेपाल सरकार र गैर आवासीय नेपाली सङ्घका बीचमा व्यवहारिक रूपमा संवाद र त्यसको समाधानका प्रयासहरू संयुक्त रूपमा हुन जरुरी छ भोलि पनि जस्तो मलाई लाग्छ। त्यसो भएपछि हामी अरू कुराहरूमा अगाडि जान सक्छौँ। अनि मताधिकारको प्रश्न, अहिले त को हो को होइन नै भन्ने कुरा टुङ्गो नभएको स्थितिमा यसलाई एउटा निष्कर्षमा पुर्याउन जरुरी छ, जसमा म र मेरो पार्टीको भूमिका बिल्कुलै सकारात्मक रहने कुरा म यहाँहरूलाई भन्न चाहन्छु। तपाईँहरूको अरू मागहरूको सन्दर्भमा खासै ठुला मागहरू छैनन्, मुख्य रूपमा यिनै तीनवटा मागहरू, अलिक नागरिकताको प्रश्न, लगानी को सहजताको प्रश्न र मताधिकारको प्रश्न, यी अलिक मुख्य कुराहरू छन्। अघि माननीय सूर्य पाठकजीले राखिहाल्नुभयो। म खास गरी प्रवासमा रहेका सम्पूर्ण नेपाली साथीहरूलाई, दिदीबहिनी दाजुभाइहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। उहाँले भने जस्तै खास गरेर भूकम्पका परिस्थितिहरूमा, भूकम्प गएको दुःखद स्थितिमा, अप्ठ्यारो स्थितिमा प्रवासमा रहेका नेपालीहरूले, अरूले पनि हामीप्रति सदाशयता देखाएका छन्, तर प्रवासमा रहेका नेपालीहरूले, गैर आवासीय नेपालीहरूले जुन प्रकारको आफ्ना घर परिवार, नाता गोता, इष्टमित्र र स्वदेशवासी बन्धु बान्धवहरूलाई अप्ठ्यारो परेका बेला जस्तो तपाईँहरूले नेपालप्रतिको आत्मीय भावना, नेपालप्रतिको नेपालीपन र बन्धुत्व देखाउनु भयो र एउटा वास्तवमा नेपालप्रतिको लगाव देखाउनु भयो, त्यो प्रशंसनीय छ। त्यसपछि संविधान जारी भएका बखतको कुरा भन्नुभयो उहाँले, त्यो पनि एकदम सही कुरा हो। साह्रै कठिन थियो। 3 करोड नेपाली जनता त्यस बेला त एउटा खाना नपाएर छटपटाएको स्थिति थियो, जहाँ पचासौँ लाख मानिसहरू बस्छन् त्यस्तो सहरमा फेरि दाउरे युगमा हामी पुगेका थियौँ। हामीले तराजुमा दाउरा जोख्दै बाँड्दै गर्नु पर्यो। इलेक्ट्रिसिटी हामी कहाँ पुगेको पनि थिएन, पुग्ने गरी इलेक्ट्रिसिटी उत्पादन पनि भएको थिएन, वितरणको सिस्टमै डेभलप भएको थिएन। त्यस्तो स्थितिमा हामी विद्युतको प्रयोगबाट पनि काम चलाउन सक्ने अवस्थामा थिएनौँ। हाम्रोसँग त्यो सिस्टम पनि, त्यसलाई धान्न सक्ने सिस्टम पनि थिएन, बिजुली पनि थिएन।
ग्यास आएन, अनि पेट्रोल डिजेल मट्टीतेल आएन, अरू उपभोग्य सामग्री आएनन्, औषधि आएन। त्यस्तो बेलामा हामीले असाधारण प्रतिकूलताको जीवन रक्षाकै सन्दर्भमा कठोर सङ्घर्ष गर्नु परेको थियो। त्यस बेला हामीले दासता स्वीकार नगरेका वीर पुर्खाका सन्तान हौँ हामी। हामीसँग स्वतन्त्रता दिवस छैन, नेपालसँग स्वतन्त्रता दिवस छैन, धेरै देशमा छ संसारभरि। किन हामी कहिल्यै पराधीनै भएनौँ, स्वतन्त्र हुनै परेन, कहाँबाट स्वतन्त्रता दिवस हुन्छ? हामीसँग स्वतन्त्रता दिवस छैन, हामी सधैँ स्वतन्त्र। त्यस कारण एउटा पार्टिकुलर डेलाई हामीले स्वतन्त्रता दिवस भन्दैनौँ। हामीसँग नेसनल डे छ, कन्स्टिट्युसनल डे छ, रिपब्लिकन डे छ, अरू डेहरू छन्, तर इन्डिपेन्डेन्स डे छैन, because we were never colonized. हामी कहिल्यै पनि कलोनी थिएनौँ कसैको पनि, हामी सधैँ स्वाधीन रह्यौँ। यो कुरा हामीले सम्झिनु पर्यो भोको पेट लिएर। पहिले पहिले मान्छेहरूले अलिकति सजिलोसँग पनि लिए नाकाबन्दीलाई। आएन भने पाउरोटी खाइन्छ, पाउरोटी कहाँबाट बन्नु र खानु? चिउरा खाइन्छ भने चिउरा कहाँबाट बन्नु र खानु? बिस्कुट खाइन्छ, बिस्कुट कहाँबाट बन्नु र खानु? यी सबै चिजका पछाडि सामान्य जीवन त भङ्ग गरिदियो त्यसले। एक दिन, दुई दिन, 2 हप्ता, 4 हप्ता होइन, 5-5 महिनासम्म हामी नाकाबन्दी होइन, हाम्रो घाँटी अठ्याइयो। अहिले नसम्झ्यौँ भन्दा कतै पेच परे जस्तो होला फेरि, तर हाम्रो घाँटी अठ्याइएको अहिलेसम्म म सम्झिरहेको छु कि कति सकस परेको थियो हामीलाई सास फेर्न गाह्रो भएको थियो। त्यस परिस्थितिमा तपाईँहरूले जुन साथ सहयोग दिनुभएको छ, दिनुभयो र खास गरेर त्यसका विरुद्ध तपाईँहरूको आवाज विश्वव्यापी रूपमा जसरी उठ्यो त्यो प्रशंसा योग्य छ। र कोभिड अचानक आयो र नेपाल जस्तो स्वास्थ्य सुविधा अत्यन्त कमजोर रहेका देशमा म दावाका साथ भन्छु, हामीले आफ्ना तरिकाहरू अपनायौँ। एउटा परीक्षण गर्ने ठाउँ पनि थिएन र कोभिडको पहिलो टेस्ट हामीले हङकङ पठाएर गरेका थियौँ, तर तुरुन्तै हामीले कोभिड टेस्टका सैकडौँ ठाउँहरू, ल्याबहरू स्थापना गऱ्यौँ। हामी वास्तवमा त्यो भाइरस हो एउटा, त्यसकारण प्रधानमन्त्रीले स्वास्थ्य सम्बन्धी प्रवचन गरिरहनु पर्ने थिएन होला, तर प्रधानमन्त्रीले जनता नआत्तिउन्, मनोबल नखस्कियोस्, जनता डिप्रेसनमा नजाओस्, आतङ्क समाजमा नछाओस्, यसको सामना गर्नुपर्दछ। चिन्ता होइन, चिन्ता गर्ने होइन, त्यो चिन्ता आइसक्यो, कोभिड विश्वव्यापी रूपमा आइसक्यो भने अब त्यसको सामना गर्नुपर्छ। हामीसँग जे जस्ता हतियार छन् ती कुराहरू लिएर सामना गर्नुपर्छ। र हाम्रो देश लगभग 3000 वर्षभन्दा अगाडि चरक संहिता जस्ता ग्रन्थहरू लेखिएको देश हो, जहाँ औषधि विज्ञान के हो यो आविष्कार भएको ठाउँ हो। सुश्रुत संहिता जस्तो 2800 वर्ष अगाडि सर्जरीका बारेमा, सर्जरीका इन्स्ट्रुमेन्ट्स आदि इत्यादिको व्याख्या गरेर लेखिएको र सर्जरी हुने गरेको ठाउँ हो यो, जसले गण्डकीका किनारमा बसेर, कोशी गण्डकीका किनारमा औषधि, जडीबुटी र चिकित्सा विज्ञान त्यसको अध्ययन गरेर सुश्रुत ऋषि पछि बनारस गएर, किन पपुलेटेड ठाउँ चाहियो नि उपचारका लागि, त मेडिकल कलेज चलाउन पपुलेटेड ठाउँ चाहिन्छ। माथि पहाडमा लगेर पपुलेसन नभएका ठाउँमा लगेर राखिदिएर त त्यहाँ कहाँ बिरामी, कता पपुलेसनै नभएका ठाउँमा कसको उपचार, को बिरामी, कसको परीक्षण आदि हुन्छ। त्यस्तै उनले उहाँ गएर गरेका थिए। तर 3000 वर्ष अगाडि कमसेकम हामी कहाँ औषधि विज्ञान, त्योभन्दा अगाडिदेखि यजुर्वेददेखि हाम्रो औषधि विज्ञानको ट्रेडिसन छ र बुद्धिज्ममा पनि औषधि विज्ञानको ट्रेडिसन छ। जडीबुटी यी असाधारण प्रकृतिले दिएका हामीलाई उपहारहरू हुन्, त्यसको समुचित प्रयोग। त्यस सम्बन्धमा मैले पनि धेरै ठाउँमा बोलेँ। एक्ज्याक्टली कोभिड-19को बारेमा त स्पेसलिस्टहरूलाई पनि थाहा थिएन, डक्टरहरूलाई पनि थाहा थिएन, वैज्ञानिकहरूलाई पनि थाहा थिएन, कसैलाई पनि थाहा थिएन। यो एउटा भाइरस हो भनेपछि एन्टिभाइरस के गर्नुपर्छ त्यसतिर हामी गयौँ र त्यसको उपचार हामीले गर्न खोज्यौँ। हामीले राम्रो सफलता प्राप्त गऱ्यौँ। हाम्रो ट्रेडिसनल मेडिसिन, उपचार पद्धति, आयुर्वेद लगायतका विधिहरू र एलोपेथिक विधि, आजको विज्ञान प्रविधिले दिएका उपकरणहरू सकेसम्म छिटो टेक्नोलोजी ट्रान्सफर पनि गर्ने, अरू इक्विपमेन्टहरू भित्र्याउनेदेखि लिएर सबै गऱ्यौँ। यस्तो परिस्थितिमा एउटा आतङ्क, विश्व आतङ्क, विश्वव्यापी रूपमा यो महामारीले यस्तो आतङ्कित बनायो मान्छेलाई, त्यस्तो बेलामा तपाईँहरूको साथ हिँड्न पाइँदैन थियो। प्लेन सेवा बन्द, आवागमन बन्द, बस सेवा बन्द, रेल सेवा बन्द, सबै चिज बन्द, पसल बन्द, सटर बन्द, के पनि छैन, स्कुल बन्द, कलेज बन्द। यस्तो बेलामा तपाईँहरूको जुन साथ सहयोग नेपालभित्र पुर्याउनु पर्छ भनेर कोही तपाईँहरू आफै पनि कोही पनि त सुरक्षित हुनुहुन्थ्यो, कोही पर्खाल लाएर त बसेको थिएन कोभिडका विरुद्ध। आफै असुरक्षित भएका बेला पनि देशको चिन्ता गरेर तपाईँहरूले जुन सहयोग गर्नुभयो त्यो वास्तवमा प्रशंसायोग्य कुरा थियो। यस्ता जङ्क्चरहरूमा तपाईँहरूले देखाउनु भएको छ। तर अघि स्वागत मन्तव्य गर्ने कुरा प्रसङ्गमा एउटा साथीले भन्नुभयो, नेपालमा बस्ने, भित्र नेपालमै बस्नेहरूभन्दा बाहिर बस्नेले देशको बढी माया गर्छौँ भनेर, त्यो चाहिँ कहाँनिर छुट्याउनु भयो, कहाँ नाप्नुभयो तपाईँहरूले, कहाँ तौलिनु? हामी देशभित्रै बसेका चाहिँ कम माया गर्छौँ भनेर कसरी थाहा पायो? त्यस कारण को माया बढी गर्छ त नभन्नु, तर बाहिर बस्नेले पनि कम गर्नुहुन्न है। देशभित्र बस्ने भन्दा बाहिर बस्नेले कम माया चाहिँ देशलाई गर्नुहुन्न, यो चाहिँ मान्न सकिन्छ। अब को बढी को कम चाहिँ कहिले कहिले गीतमा भन्छ नि, भरौँ पाथी जोखौँ तुलो कसको माया ठुलो भनेर छुट्याउनै नसक्ने हुन्छ क्या त्यो, कसको चाहिँ माया ठुलो हो भन्ने कुरा। त्यस कारण हामी देशप्रति वफादार छौँ, देशलाई माया गर्छौँ। नेपालीहरूले बाहिर हुनेले पनि माया गर्छ, देशभित्र हुनेले पनि माया गर्छ। फेरि देशभित्रकाले सुन्दाखेरि गैर आवासीयहरूले हामी चाहिँ देशलाई माया गर्दैनौँ भन्ने नपरोस् भनेर मैले यति मात्रै भनेको। गैर आवासीय नेपालीहरूले पनि बाहिर रहेकाले पनि माया गर्नुहुन्छ। मलाई 2030 सालमा देख्ने बित्तिकै गोली ठोक्ने आदेश थियो। कसैले चिन्यो र चिन्यो भनेदेखि सरकारी मान्छे, बन्दुक बोकेको मान्छेले नै गोली ठोक्ने भयो। त्यस्तो मान्छेले चिन्यो भनेदेखि देख्ने बित्तिकै गोली हान्ने आदेश थियो। भाग्न उम्किन सक्छ, ठोकिदिने त्यहीँ भन्ने। म अलिकति 1-1.5 महिना इन्डियातिर सङ्गठनकै काममा गएँ, फर्केर आएँ, मेरो सिमाना आइपुगेँ। उतापट्टि मलाई देख्ने बित्तिकै गोली ठोक्ने आदेश थिएन। म देशभित्र पस्दाखेरि देख्ने बित्तिकै गोली ठोक्ने आदेशको एरियाभित्र त्यो इलाकामा प्रवेश गर्दै थिएँ। तर 1-1.5 महिना बाहिर बसेर आउँदाखेरि म जोगबनीको बोर्डरबाट प्रवेश गरेको थिएँ। मैले निहुरिएर नेपालको भूमिमा आइपुगेपछि निहुरिएर माटोलाई ढोगेँ मैले।
म मेरो देशभित्र फेरि प्रवेश गरेको छु। जे भए पनि केही फरक पर्दैन, मेरो देशका लागि म समर्पित छँदैछु भन्ने मलाई लागेको थियो र मैले खतरा थियो, भरपुर खतरा थियो, हुन पनि अलिकति पछाडि म गिरफ्तार भएँ। देख्ने बित्तिकै गोली राम्रो नचिने हुनाले ठोकेन, बाँचेपछि बाँच्दै बाँच्दै गइयो, त्यो बेग्लै प्रसङ्ग हो। तर कस्तो हुँदो रहेछ बाहिरबाट देशभित्र पस्दा भन्दाखेरि 1-1.5 महिना बाहिर विभिन्न ठाउँहरू घुमेर म फर्किँदाखेरि मैले देशको माटोले आशीर्वाद दियो कि दिएन मलाई थाहा छैन, किन केही पनि भनेन। मैले ढोगेको थाहा पायो कि पाएन त्यो पनि केही पनि भनेन, तर मैले चाहिँ ढोगेँ देशलाई। त्यस्तो एउटा देशप्रतिको अपनत्व हुँदो रहेछ जुन मैले जहाँसुकै बसेका नेपालीहरूमा पनि पाएको छु। बाहिर बस्दा बढी फिल हुन्छ। परिवारको सदस्यसँग तपाईँ छुट्टिएर अलिक समय अलग बस्नुभयो भने तपाईँ अलिक तडपिनुहुन्छ, अलिक छटपटिनुहुन्छ, अलिक होइन कति माया लाग्दो रहेछ परिवारका सदस्यहरूको, त्यति बेर तपाईँलाई थाहा हुन्छ। तर सँगै बस्दा चाहिँ माया नगर्ने त होइन नि फेरि, त्यो चाहिँ अलग हुँदाखेरिको बढी फिलिङ हो। सँगै बस्दा माया नहुने होइन, माया चाहिँ सँगै बस्दा पनि हुन्छ, तर छुट्टिँदा चाहिँ बढी फिल हुन्छ। त्यो फिल हुने कुरा मात्रै हो। माया सबैले गरेको छ, तपाईँहरूले पनि धेरै माया गर्नुभएको छ। अब म तपाईँहरूलाई थाहा छ मङ्सिर 4 गते चुनाव हुँदैछ। अब 1.5 महिना पनि रहेन, 37-38 दिन रह्यो होला। तर म निर्वाचनको बारेमा खासै चर्चा गर्न चाहन्न र पोलिटिक्समा पनि यो मञ्च आन्तरिक पोलिटिक्सका लागि प्रयोग गर्नुपर्छ भन्ने पनि मलाई लाग्दैन। एउटा कुरामा चाहिँ मेरो ध्यान आकर्षण भएको छ, ध्यान गम्भीरताका साथ गएको छ। हिजो गृहमन्त्रीजीले यस मञ्चको प्रयोग होइन दुरुपयोग गरेर सम्माननीय राष्ट्रपतिज्यूको सम्बन्धमा जो अनर्गल बोल्नुभयो त्यो बहुतै गम्भीर विषय हो। सरकारको मन्त्रीले राष्ट्रपतिको सम्बन्धमा त्यो कहीँ पनि राष्ट्रपतिसँग सहमत छैन, यसै त राष्ट्रपतिको सिम्पली आलोचना गरिँदैन, किन राष्ट्रपति बोलिरहँदैन, राष्ट्रपतिले प्रतिवाद गर्दैन। प्रतिवाद नगर्ने संस्थाको सम्बन्धमा सार्वजनिक टिप्पणी गरिँदैन, बोलिँदैन, किन ऊ संस्थाले आफै प्रतिवाद गर्दैन। प्रतिवाद नगर्ने संस्थाको सम्बन्धमा म सत्ताधारी गठबन्धन परमादेशीहरूलाई आग्रह गर्न चाहन्छु, हामीसँग आउनुहोस् न डिबेटमा, हामी छौँ नि डिबेट गर्ने त, हामीसँग डिबेटमा आए हुन्छ, त्यो फोरमहरू क्रिएट गरौँ, केही छैन। तर बोल्दै नबोल्ने संस्थाको सम्बन्धमा सार्वजनिक टिप्पणी त्यही पनि तपाईँहरूको जस्तो मञ्चको प्रयोग गरेर गर्नु लज्जाजनक कुरा हो, असभ्यताको कुरा हो, यो शोभनीय होइन। वास्तवमा भन्ने हो भने त्यस टिप्पणीभन्दा पछि अलिकति डेमोक्रेटिक कल्चर हुन्थ्यो भने प्रधानमन्त्रीले उहाँको राजीनामा मागिसक्नु पर्थ्यो, उहाँले राजीनामा गर्नु पर्थ्यो। त्यस्तो कल्चर हुँदैन। जहाँसम्म नागरिकताको प्रश्न छ, यसमा धेरै राजनीति उहाँहरूलाई नगर्न म सुझाव दिन चाहन्छु। धेरै राजनीति गरिराख्नु भएको छ हरेक फोरम हरेक मञ्चमा, त्यस्तो राजनीति गरिरहनु पर्दैन। यो फेरि तपाईँहरूसँग आएर किन राजनीति गर्ने? तपाईँहरू गैर आवासीय नेपालीहरूका बिचमा आएर किन राजनीति त्यहाँ फेरि किन पोख्ने? त्यहाँ पोखिरहनु पर्दैन। तपाईँहरूका समस्याको बारेमा कुरा गरौँ, तपाईँहरूका मागहरूको बारेमा कुरा गरौँ, तपाईँहरूले देखाउनु भएको देशप्रेमको बारेमा, तपाईँहरूको मनमा भएको देशप्रेमको बारेमा र देशका लागि के गर्न सकिन्छ भन्ने भावना तपाईँहरूको जुन छ त्यसलाई कसरी व्यवहारमा कार्यान्वयन गर्ने त्यस विषयमा छलफल गरौँ। यो फोरम त त्यसका लागि हो।
नेपाल एउटा लामो सिमाना खुल्ला छ, यस्तो छिमेकीसँग खुल्ला छ जसको धेरै ठुलो जनसङ्ख्या छ। त्यहाँ सिमाना खुला छ, यता मञ्चमा बस्ने र त्यहाँ बस्नेको जस्तो पनि ब्यारियर छैन क्या। यहाँ त अलिकति अल्गो छ नि, सिँढीमा उक्लिने, त्यहाँ त सिँढीमा उक्लिने जति अल्गो पनि छैन क्या, सम्मै छ, ओहोरतिर परतिर परतिर ओहोरतिर। यहाँ त सिट भरिभराउ छ नि, त्यहाँ त कहाँ सिट भरिभराउ हुने, खेत छ, बारी छ, जहाँ जता पसे पनि जताबाट आए पनि हुन्छ। त्यस्तो ठाउँमा खुला सिमाना छ, त्यत्रो जनसङ्ख्या भएको ठाउँमा र डेमोग्राफिक जनसाङ्ख्यिक सजगता नेपालको चाहिन्छ। राष्ट्रियताको, राष्ट्रिय हितको, राष्ट्रियताको संरक्षणकै लागि चाहिन्छ डेमोग्राफिक सजगता। एकदम खुल्ला कुरा छ नि, छिमेकबाट जति मान्छे आउँछ त्यतिलाई हामी नागरिकता दिन सक्दैनौँ, यो त जाने कुरा हो त। हाम्रो जनसङ्ख्या सिधै सिँगै जाँदाखेरि पनि उहाँको 2% जनसङ्ख्या बढ्दैन। उहाँको 2% जनसङ्ख्या नआउँदा हाम्रो त 100% बढ्छ त, डबल हुन्छ त। त्यस कारण हामी अलिकति सजग छौँ यसमा भन्ने कुरा के लुकाउनु पर्ने कुरा हो र, लुकाएको कुरा हो र? हामी नेपाली नागरिक हरेकले नागरिकता प्राप्त गर्नुपर्छ भन्छौँ, नेपाली नागरिकले नागरिकता प्राप्त गर्नुपर्छ, विदेशीप्रति हामी सजग छौँ। यो के लुकाएको कुरो हो र? विदेशीलाई नागरिकता दिने कुरामा हामी सजग छौँ, किनभने हाम्रो बोर्डर समेत ओपन छ, त्यसकारण हामी सजग छौँ। पटक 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 नेपालीलाई नागरिकता दिने नाउँमा अन्यथा भएका छन्। यथार्थ के हो भने अहिले पनि केही केही ठाउँहरूमा सीमा पारीका गाउँमा भोट माग्न जानुपर्ने स्थिति छ, किनभने मतदाता उता छ। समय समयमा नागरिकताका प्रमाणपत्र वितरण गरिए। नागरिकताको प्रमाणपत्र वितरण गर्ने चिज होइन यो। उहिले उहिले रानीको जन्मोत्सवमा केटाकेटीलाई चक्लेट बाँडिन्थ्यो, चक्लेट वितरण भन्ने कार्यक्रम हुन्थ्यो। नागरिकता वितरण हुन्छ र? वितरण होइन, नागरिकलाई नागरिकताको प्रमाणपत्र दिने कुरा हो। हामी नागरिक बनाउन सक्दैनौँ कसैलाई, कसैलाई गैर नागरिक बनाउन पनि सक्दैनौँ। नागरिक हो भने गैर नागरिक बनाउन सक्दैनौँ, नागरिकताको प्रमाणपत्र दिनुपर्छ, राज्यको कर्तव्य हो त्यो। नागरिकलाई नागरिकताको प्रमाणपत्र दिनुपर्छ। नागरिक होइन भने उसलाई मानार्थ नागरिकता हुन्छ के होला, तर नागरिकताको प्रमाणपत्र दिन त्यो त विशेष स्थितिमा संविधानले कानुनले विशेष स्थितिमा विशेष योगदान गरेका मान्छेलाई त्यस्तो स्थितिमा मानार्थ नागरिकता दिन्छ, अथवा कहिलेकाहीँ अपवादको रूपमा केही मान्छेहरूलाई नागरिकता दिन्छ। नत्र नागरिकता भनेको नागरिकलाई दिने कुरा हो। नेपालमै नागरिकता गैर नागरिकलाई नागरिक दिन पाइएन भनेर किन हल्ला गर्ने? साउदी अरेबियामा 10 पुस्ता बस्नुहोस् त पाइन्छ नागरिकता, त्यो कसैले त हल्ला त गर्दैन त्यहाँ त। गैर आवासीय नेपाली नागरिकहरूले मागेको गैर नागरिकलाई नागरिकता हो र गैर आवासीय नेपाली नागरिकहरूले नागरिक भएको हुनाले नागरिकता मागे। त्यसकारण गैर नागरिकतालाई नागरिकलाई नागरिकता दिने कुरा होइन, नागरिकलाई नागरिकताको प्रमाणपत्र दिने कुरा हो, जो राज्यको कर्तव्य हो। त्यो कर्तव्य तदारुकताका साथ राज्यले पुरा गर्न सकेका छैन, जो गरिनुपर्छ। हामी सबै जो जो सरकारमा हुन्छौँ, पार्लियामेन्टमा हुन्छौँ, सबैको यस पक्षमा काम गर्ने कर्तव्य हो। जो नागरिकले नागरिकता प्राप्त गरेको छैन त्यो नागरिकलाई नागरिकता प्राप्त गराउनु, उपलब्ध गराउनु राज्यको दायित्वभित्र पर्छ। तर यहाँ रुवावासी गैर नेपालीलाई नागरिकता दिन पाइएन भन्ने बढी हुन्छ। त्यस कुरामा स्पष्ट भन्नुपर्छ, हामी सजग छौँ। हामी डेमोग्राफिक चेन्ज मार्फत कुनै माइनोरिटीमा जान चाहँदैनौँ। नेपाल नेपालीको हो, नेपालीले चलाउँछन्, नेपाली नागरिकले नागरिकता प्राप्त गर्छ। नेपाल नेपालीको हो, चीन चीनको हो, भारत भारतको हो, अर्को पाकिस्तान पाकिस्तानीहरूको हो, अर्को अर्काको हो, अमेरिका अमेरिकीको हो, नेपाल नेपालीको हो। अनि हामी कुनै एकदम एकछिनका लागि हौसिएर फराकिलो देखिएर आफ्नै देशमा माइनोरिटीमा पर्नुपर्ने कुनै आवश्यकता छैन। अब तसर्थ यसमा म देख्छु यो एकछिन भोट बढाउनका लागि, अलिकति भोट बढाउनका लागि देशको दूरगामी हितलाई प्रतिकूल असर पर्ने गरी कुनै काम कारवाही गर्न मिल्दैन, गर्न हुँदैन र त्यो कुरा हामी एक्सेप्ट गर्न सक्दैनौँ। दूरगामी रूपमा अहित हुने गरी कुनै कुरा गर्न सकिँदैन। सबभन्दा नेपाल नागरिकताको प्रश्नमा लिबरल मात्रै होइन, लिबरल मात्रै होइन कि यति लिबरल कहीँ कहीँ पनि छैन। त्यसमाथि यसलाई त वाङ्गै पार्न खोजिएको छ। त्यस्तो खालको चाहिँ नि हुँदैन त्यो। म फेरि पनि भन्न चाहन्छु, नेपाली नागरिकलाई नागरिकताको प्रमाणपत्र उपलब्ध गराइनेछ। त्यो सरकारको कर्तव्य हो, नेपाल सरकारको कर्तव्य हो, नेपालको पार्लियामेन्टको कर्तव्य पनि हो। पार्लियामेन्टले त कानुन बनाउने हो। कानुन बनाउन विलम्ब गर्नु र कानुन बनाउन समर्थ नहुनु पार्लियामेन्टको कमजोरी हो। पार्लियामेन्टले थुप्रै कमजोरी गरेको छ, यस बिचमा अनेक कमजोरी गरेको छ पार्लियामेन्टले। राज्यका विभिन्न अङ्गले कमजोरी गरेका छन्, त्यस्तो कमजोरी नहुनुपर्ने। निकायहरूले कमजोरी गरेका छन्, त्यस्तो नहुनुपर्ने। पोलिटिकल पार्टीहरूले कमजोरी गरेका छन्, त्यो नहुनुपर्ने। यही कुराहरूलाई सच्याएर जानुपर्छ। यसको असर आम नागरिकलाई पर्न दिनु हुँदैन। यसको प्रतिकूल असर, यसको भोगाई चाहिँ गल्ती गर्ने एक थरी, इगो कसैको, स्वार्थ कसैका, अनि त्यसको भुक्तभोगी हुनुपर्ने, त्यसको प्रतिकूल असर चाहिँ भोग्नुपर्ने आम जनताले, त्यस्तो हुनु हुँदैन। मैले अहिले भनेका कुराहरू मैले भन्ने गर्छु, मैले भनेका कुराहरू अवश्य रेकर्डेड होलान्। तपाईँहरूले कुनै पनि समयमा यसको भुक्तानी माग्न सक्नुहुन्छ। मङ्सिर 4 पछि त आइगयो। म के भन्दिनँ भने अब मङ्सिर 4 पछि कसको सरकार बन्छ त्यतापट्टि म जान चाहन्न अहिले। अनुमान तपाईँहरूले पनि यति दिन कति दिन भयो नेपाल बस्नुभएको, तपाईँहरूले पनि अनुमान यसो गरिसक्नुभयो होला। अब मैले अघि नै भने यस फोरमलाई म गैर आवासीय नेपालीहरूका हक हितका कुरा, तपाईँहरूले उठाएका मागहरूका कुरा र तपाईँहरूले देखाएको देशप्रेम, तपाईँहरूको मनमा भएको देशप्रेम, तपाईँहरूले गर्न खोजेको देश सेवा, यसका निम्ति आफ्नो श्रम पसिना बुद्धि बर्गत आफ्नो र आफ्नो आफ्नो बुताले भ्याएसम्मको पुँजी र प्रविधि देश विकासका लागि भित्र्याउने प्रयास तपाईँहरूको जुन हो त्यसलाई यी विषयहरूमा नै केन्द्रित हुनुपर्छ यो फोरम। म पनि त्यसैमा केन्द्रित हुन चाहन्छु र त्यसमै वास्तवमा मैले एकबद्धता जनाएको हुँ तपाईँहरूसँग। तपाईँहरूले यी दुई दिनमा हिजो र आज महत्त्वपूर्ण छलफलहरू गर्नुभएको छ र यी महत्त्वपूर्ण छलफलहरूबाट तपाईँहरूले केही निष्कर्षहरू अघि उहाँले सुनाउनु भयो मित्रले, र ती निष्कर्षहरू हामीले सुन्यौँ। मलाई सकारात्मक लागेको छ, खुसी लागेको छ। यी निष्कर्षहरू अनुसार तपाईँहरू अगाडि बढौँ। यहाँ सरकार, पोलिटिकल पार्टिज र तपाईँहरू को सरकारमा छ उसले मात्रै पनि गरेर हुँदैन। त्यो पोलिटिकल पार्टीहरूको पनि त्यसमा समझदारी, सहमति र सहयोगात्मक भूमिका हरेकको चाहिन्छ। र गैर आवासीय नेपालीहरूप्रति देशभित्रका सबैको सकारात्मक एटिट्युड होस्।
यस संस्थालाई प्रभावकारी बनाउन, यस संस्थालाई एकजुट बनाउन, यस संस्थालाई सिङ्गो नेपाली डायस्पोरा जो बाहिर रहेको छ त्यसको साझा संस्थाको रूपमा देशभित्र होला हामीहरू विभिन्न पोलिटिकल पार्टी, विभिन्न विचार, विभिन्न स्कुल अफ थटमा हौला, तर बाहिर रहँदाखेरि मुख्य रूपमा तपाईँहरूको मताधिकार आफ्नो ठाउँमा छ, तपाईँहरूको पोलिटिकल दृष्टिकोणै हुँदैन भन्ने कुरा होइन। आजभन्दा 2600 वर्ष अगाडि जसो पोलिटिकल मान्छे भनेको एउटा राजनीतिक प्राणी हो भनेर यो प्लेटो अरस्तुका पालादेखि नै स्थापित कुरा हो। मान्छे राजनीतिक प्राणी हो, राजनीतिक विचारधारा हरेकसँग होला, मतदान गर्ला चाहेका ठाउँमा, त्यो तपाईँहरूको कुरा हो। तपाईँहरूको सङ्गठनको हिसाबले नेपालीहरूका साझा समस्याहरूको समाधान गर्ने सन्दर्भमा तपाईँहरूको एकता, एकजुटता, एकताबद्ध प्रयास र देश विकास गर्ने कुरामा, देशमा योगदान गर्ने कुरामा तपाईँहरूको एकताबद्ध प्रयास र नेपालीहरूलाई भर पर्दा भर अभर सबै कुरामा एउटा हाम्रो अभिभावक छ है भन्ने खालको चाहिँ बाहिर पनि सम्पर्क सम्बन्ध अनेक हिसाबले यो त छिमेकी नभएको घरमा बसे जस्तो हुन्छ, एक्लै हुँदाखेरि, असङ्गठित हुँदा, सङ्गठित हुँदा छर छिमेक छ नै भने जस्तो हुन्छ। यो सङ्गठनले त्यस प्रकारको एउटा अपनत्व बोध सबैमा दिन सकोस्। यो आइडियोलोजिकल विश्वासहरू आदिभन्दा अलिकति पृथक रहेर र यसमा तपाईहरूले त्यसअनुसार नै यसलाई एकताबद्ध बनाएर लान सक्नुहोस् भन्ने मेरो शुभकामना हो। यिनै शब्दहरूका साथ म सदैव र मेरो पार्टी पनि सदैव तपाईँहरूका साथमा छ, त्यो विश्वास फेरि दिलाउन चाहन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। मलाई आमन्त्रण गर्नुभयो त्यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू। विशेष गरेर गैर आवासीय नेपालीहरूले उठाउँदै आएका विषयमा उहाँले सरकारको र आफ्नो पार्टीको स्पष्ट धारणा राख्दै गैर आवासीय नेपालीहरूसँग सहकार्य गरेर विशेष गरेर गैर आवासीय नेपालीहरूको नागरिकतालाई जतिसक्दो छिटो कानुन बनाएर सम्बोधन गर्ने र गैर आवासीय नेपालीहरूले जुन लगानी भित्र्याउन चाहिरहेका छन् त्यसको लागि स्पष्ट कानुन बनाएर वातावरण बनाउने कुरामा आफ्नो पार्टीको तर्फबाट प्रतिबद्धता व्यक्त गरेर जानुभयो। उहाँलाई को यो सारगर्भित सम्बोधनको लागि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र अब हामी कार्यक्रमको अन्तिमतर्फ आइपुगेका छौँ र विशेष गरेर हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री हाम्रो बिचमा हुनुहुन्छ र यहाँ हाम्रो यो कार्यक्रमलाई सफल बनाउनको लागि धेरै महानुभावहरूले योगदान गर्नुभएको छ। ती योगदान गर्ने ती सहयोगदाताहरूलाई हामीले यहाँ सम्मान गर्ने कार्यक्रम रहेको छ छोटकरीमा। त्यसकारण ती सहयोगदाताहरूको नावली प्रस्तुत गर्नको लागि म गैर आवासीय नेपाली सङ्घका एसिया पेसिफिक क्षेत्रका संयोजक पारस मणिज्यूलाई नावली पढ्नको लागि म यहाँ आमन्त्रण गर्न चाहन्छु र उहाँले नावली प्रस्तुत गर्नुहुनेछ र यहाँहरू यहाँ आएर हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूको हातबाट एउटा सम्मान लिनुहुनेछ।
धन्यवाद प्रवक्ता शिवकुमार बरवालज्यू। म 3 देखि 5 मिनटको भित्रमा जसले हाम्रो यो एनआरएनडीलाई आर्थिक रूपमा सपोर्ट गर्नुभएको छ, हाम्रो स्पोन्सर्सहरू रहनुभएको छ, जम्मा 17 जना हुनुहुन्छ। एकजनाले अघि नै पाइसक्नुहुन्छ नोबेल ब्याङ्कले र अरू 16 जनाले म यहाँ स्टेजमा बोलाउँछु। यहाँहरू त्यो टोकन अफ लभ ल्याउनको लागि स्ट्यान्ड बाई छ त्यहाँ। म यो दिनुहुनको लागि सम्माननीय पूर्व प्रधानमन्त्री श्री केपी शर्माज्यूलाई म हार्दिक अनुरोध चाहन्छु। सम्माननीय पूर्व प्रधानमन्त्री अगाडि आउनुहोला र अन्य पूर्व अध्यक्ष साथीहरू अलिकता पछाडि बस्दिनु होला र आउने साथीहरू चाहिँ यताबाट आएर गइदिनु होला। म सर्वप्रथम बोलाउन चाहन्छु इभेन्ट पार्टनरको रूपमा हामीलाई सहयोग गर्नुहुने युथ भाइस प्रेसिडेन्ट रोशन थापाज्यूलाई स्टेजमा बोलाउन चाहन्छु। रोशन थापाज्यू स्टेजमा आइदिनु होला। हामीलाई सबैभन्दा बढी इभेन्ट पार्टनर बन्नुभएको छ, स्पोन्सर गर्नुभएको छ, यसको लागि हार्दिक धन्यवाद। उहाँ जाम्बियाबाट हुनुहुन्छ र उहाँ जापानमा पनि व्यापार गर्नुहुन्छ। Thank you very much. र अहिले चाहिँ एनआरएनमा किङ मेकरको रूपमा स्थापित हुनुभएको छ अन्तिम समयमा। सरी, यहाँबाट गर्छु। र त्यस्तै हुनुहुन्छ रबिना थापा, हाम्रो एक्जिक्युटिभ प्रेसिडेन्ट हुनुहुन्छ, उहाँ अगाडि आइदिनु होला। रबिना थापा, उहाँ युएसमा बस्नुहुन्छ। त्यस्तै प्रेसिडेन्ट डाक्टर बद्री केसीजी हुनुहुन्छ, हामीलाई स्पोन्सर गर्नुभएको थियो, उहाँ रसियाबाट हुनुहुन्छ। अलिकता ताली चाहिँ कम भएको अनुभव गरेँ मैले चाहिँ, धन्यवाद। त्यस्तै अध्यक्ष कुल आचार्यजी हुनुहुन्छ, उहाँ पनि अगाडि आइदिनु होला। र हाम्रो अफिसियल फोटोग्राफर चाहिँ राम्रोसँग फोटो दिनु होला यो चाहिँ। र त्यस्तै आइसिसीका उपाध्यक्ष श्री महेश कुमार श्रेष्ठ हुनुहुन्छ, उहाँ जापानबाट हुनुहुन्छ, उहाँलाई म स्टेजमा बोलाउन चाहन्छु। महेश कुमार श्रेष्ठज्यू स्टेजमा आइदिनु होला, उहाँ आउनुभएको छैन। र त्यस्तै आरके शर्मा हुनुहुन्छ, आइसिसीका उपाध्यक्ष हुनुहुन्छ, उहाँ चाहिँ मिडल इस्टबाट हुनुहुन्छ, उहाँलाई पनि हार्दिक धन्यवाद। त्यस्तै आइसिसीका उपाध्यक्ष रविन्द्र श्रेष्ठ गोविन्दजी हुनुहुन्छ, स्टेजमा आइदिनु होला। त्यस्तै राजु रेग्मीजी हुनुहुन्छ, उहाँ स्टेजमा आइदिनु होला। उहाँले पनि हामीलाई स्पोन्सर्स गर्नुभएको थियो। उहाँलाई हामी राजजी भन्छौँ, मिडल इस्टबाट एकदमै यङ एन्टरप्रेनर हुनुहुन्छ उहाँ पनि। Thank you, thank you so much Rajji. त्यस्तै राधिका गुरुङजी हुनुहुन्छ, महिलामा एकदमै अग्रगामी छलाङ भन्छौँ हामी एनआरएन मुभमेन्टमा। उहाँ हङकङबाट हुनुहुन्छ, हङकङको पास्ट प्रेसिडेन्ट पनि हुनुहुन्छ र अहिले चाहिँ सचिव हुनुहुन्छ उहाँ। र बेलाको भन्ने हुनुहुन्छ, हाम्रो नाम चाहिँ यहाँ बेलाको भन्ने कम्पनीबाट दिनुभएको छ, अब्दुलजी हुनुहुन्छ, सरी अब्दुलजी स्टेजमा आइदिनु होला। त्यस्तै ताली बजाउँदा कर लाग्दैन होला सायद, मलाई लाग्छ। Thank you. त्यस्तै हुनुहुन्छ डाक्टर हेमराज शर्मा, उहाँले छोटो फेसबुक स्ट्याटस राखेर सायद बेलायत गइसक्नु जस्तो मलाई जानकारीमा प्राप्त भएको छ, उहाँ गइसक्नु भएको छ। त्यस्तै जयप्रकाश गुरुङ हुनुहुन्छ, उहाँ युकेबाट हुनुहुन्छ, उहाँलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। जयप्रकाश गुरुङज्यू, उहाँ उपाध्यक्ष हुनुहुन्छ आइसिसीको। जयप्रकाशज्यू। त्यस्तै आइसिसीका महासचिव डाक्टर केशव पौडेलज्यू हुनुहुन्छ, स्टेजमा आइदिनु होला डाक्टर केशव पौडेलज्यू। त्यस्तै अस्ट्रेलियाबाट हुनुहुन्छ होम पाण्डेज्यू, स्टेजमा आइदिनु होला होम पाण्डेज्यू, उहाँ पनि हाम्रो स्पोन्सर्स हुनुहुन्छ। अब सकिन लाग्यो, 2 मिनटमा सकिन्छ। त्यस्तै गैर आवासीय नेपाली सङ्घका कोषाध्यक्ष श्री लोकप्रसाद दाहालज्यू हुनुहुन्छ स्टेजमा, हामीलाई स्पोन्सर गर्नुभएको थियो। लोकप्रसाद दाहालज्यू पनि स्टेजमा आइदिनु होला, उहाँ हुनुहुन्न अरे। त्यस्तै अर्का कोषाध्यक्ष हुनुहुन्छ आइसिसीका फणिन्द्र पन्तज्यू, उहाँ युरोपबाट हुनुहुन्छ, उहाँ पनि अहिले यहाँ हुनुहुन्न, उहाँलाई पनि हार्दिक धन्यवाद। त्यस्तै कोषाध्यक्ष सुनिल शाहजी हुनुहुन्छ, उहाँ युएसको इमिडिएट पास्ट प्रेसिडेन्ट पनि हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घको, उहाँलाई पनि स्टेजमा बोलाउन चाहन्छु। बरु एक्टिभ ट्रेजरको रूपमा चिनिनुहुन्छ उहाँ पनि, सबैजना एक्टिभ नै हुनुहुन्छ बाई the way. त्यस्तै सहकोषाध्यक्ष हुनुहुन्छ, म जापानबाट हुनुहुन्छ, टङ्क गैरीज्यू, उहाँ स्टेजमा बोलाउन चाहन्छु। त्यस्तै युकेका पास्ट प्रेसिडेन्ट योगेन छेत्रीलाई म युकेबाट बोलाउन चाहन्छु स्टेजमा, याकेनेतिको स्टेजमा। आदरणीय त्यस्तै उपमहासचिव नारायण काफले पनि स्टेजमा बोलाउन चाहन्छु मैले। आदरणीय नारायण दालाई पनि स्टेजमा बोलाउन चाहन्छु। त्यस्तै कम्पनी र व्यक्तिगत रूपमा बाहेक हामीलाई एनसिसी नेसनल कोअर्डिनेसन काउन्सिलले पनि हामीलाई सहयोग गरेको छ। एनसिसी जापानका प्रेसिडेन्ट शिव प्रसाद पौडेलज्यूलाई म स्टेजमा बोलाउन चाहन्छु। एनसिसी जापानले पनि हामीलाई सहयोग गरेको थियो, एनआरएन जापानले पनि हामीलाई सहयोग गरेको थियो। त्यस्तै एनआरएन हङकङका प्रेसिडेन्ट श्री गोकर्ण ढकालज्यूलाई पनि स्टेजमा बोलाउन चाहन्छु। गोकर्णजी स्टेजमा आइदिनु होला, उहाँ बाहिर हुनुहुन्छ। त्यस्तै एनसिसी मलेसियाबाट म यहाँ बोलाउन चाहन्छु खगेन्द्र नेपालज्यूलाई स्टेजमा बोलाउन चाहन्छु, उहाँ सचिव हुनुहुन्छ।
त्यस्तै नेपाल एसबिआई ब्याङ्क लिमिटेडका यहाँ कोही प्रतिनिधि हुनुहुन्छ भने स्टेजमा आइदिनु होला। त्यस्तै माछापुच्छ्रे ब्याङ्क, साह्रै नै राम्रो ब्याङ्क माछापुच्छ्रे ब्याङ्क पनि कोही प्रतिनिधि हुनुहुन्छ भने स्टेजमा आइदिनु होला। र नेपालमा हरेक स्पोर्ट्समा सहयोग गर्ने र विशेष गरी गैर आवासीय नेपाली सङ्घका हरेक प्रोजेक्टमा सहयोग गर्ने क्याल्मी ब्यान्ड भन्ने छ, त्यसको पनि हाम्रो एनआरएनको साथी हुनुहुन्छ प्रदीप नेपाली, सिइओ हुनुहुन्छ उहाँ। यो नवौँ राष्ट्रिय खेलकुदमा पनि उहाँले भरमकदुर स्पोन्सर्स गर्नुभएको छ। हार्दिक धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। यो लिस्टमा चाहिँ सानिमा ब्याङ्कको नाम मैले पढ्न पाएको भए अझै खुसी हुने थिएँ होला, तर पढ्न पाइनँ। अर्को सरी, अनि अघिदेखि म कराइरहेको यो म आफै पनि छु, पारसमणि पोखरेल माइसेल्फ, र म पनि जाँदैछु।
पारसमणि पोखरेलज्यू प्लिज। धन्यवाद, धन्यवाद पारसमणि पोखरेलज्यू, यहाँले सबै सहयोगदाताहरूको नामहरू प्रस्तुत गर्नुभयो र सम्पूर्ण सहयोगदाताहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। र अब सबै आफ्नो यस्ता स्थानमा आसन गर्नको लागि पुनः हार्दिक अनुरोध गर्दै हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ र हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू अति व्यस्तताको समय बिचमा पनि गैर आवासीय नेपाली सङ्घको यो अभियानलाई उच्च मूल्याङ्कन गर्दै तपाईँ हाम्रो बिचमा साथ दिइरहनु भएको छ। अब आजको यस कार्यक्रमलाई औपचारिक रूपबाट समापन गरिदिनुको लागि म गैर आवासीय नेपाली सङ्घकी कार्यकारी अध्यक्ष रबिना थापाजीलाई यस मञ्चमा आमन्त्रण गर्दै म यो गैर आवासीय नेपाली सङ्घको यो 3 दिनको कार्यक्रमको यो समापन समारोहको कार्यक्रम सञ्चालक गैर आवासीय नेपाली सङ्घको प्रवक्ता शिवकुमार बरुवाल पनि यहाँहरूबाट बिदा माग्छु। हस्त, धन्यवाद।
धन्यवाद प्रवक्ता शिवकुमार बरुवालज्यू। प्रमुख अतिथि पूर्व प्रधानमन्त्री सम्माननीय केपी ओली शर्माज्यू, माननीय डाक्टर सूर्य पाठकज्यू, एनआरएनएका अध्यक्ष डाक्टर बद्री केसीज्यू, खुला आचार्यज्यू, एनआरएनएका संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोज्यू र संस्थापकज्यूहरू र एनआरएनएका पूर्व अध्यक्षज्यूहरू र एनआरएनएका संस्थापक भीम उदास दाई र नेपाली काङ्ग्रेसका नेता उमेश रायमाझीज्यू र एनआरएनका सम्पूर्ण क्षेत्रीय प्रतिनिधिज्यूहरू, एनसिसीका साथीहरू र पदाधिकारीज्यूहरू, पत्रकारज्यूहरू र समस्त दाजुभाइ तथा दिदीबहिनीहरू। गैरआवासीय नेपाली अभियन्ताज्यूहरू र राष्ट्रिय समन्वय परिषदका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र जुमबाट हेरेर बस्नुभएका सम्पूर्ण गैर आवासीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा पनि भन्न चाहन्छु। नेपालको लागि नेपाली भन्ने मूल मन्त्रका साथ नेपाललाई समृद्ध बनाउनको महान अभियानमा सन् 2003 देखि स्थापना भएको गैर आवासीय नेपाली सङ्घको अक्टोबर 11 को तारिकमा गैर आवासीय नेपाली दिनको रूपमा मनाउँदै आएको छ। नेपाल सरकारले अक्टोबर 11 को तारिकलाई औपचारिक रूपमा एनआरएन डे को रूपमा मान्यता दिइसकेको छ र विदेशमा बस्ने नेपालीहरूको सम्मानको रूपमा लिएको मैले ठानेको छु। विगत 18 वर्षदेखि नेपालमा नेपाल सरकार र गैर आवासीय नेपाली सङ्घको सहकार्य गर्दै यो अभियानलाई सफल बनाउनको लागि विभिन्न क्षेत्रबाट सहयोग गर्नुहुने सम्पूर्ण गैर आवासीय नेपाली र नेपाल सरकारप्रति हामीहरू आभार व्यक्त गर्दछौँ र सम्पूर्ण महानुभावहरूमा देशलाई समृद्ध बनाउनको लागि विभिन्न ठाउँबाट सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद पनि दिन चाहन्छु। कोरोनाको महामारीमा विदेशमा विभिन्न सहरमा विदेशमा रोजगारीका रहेका नेपालीहरूले गरेको अप्ठ्यारोको बेलामा सङ्घको विश्वमा छरिएका 40 भन्दा धेरै देशहरूबाट चाहिँ नि 2500 भन्दा बढी भलेन्टियरहरूले खटाएको जुन लाखौँ नेपालीहरूको सहयोग पुर्याएको चाहिँ यहाँ स्मरण गराउन चाहन्छु। साथै आगामी दिनमा देशमा अझै पर्दै आइरहेको आपत्ति र आपत्तिमा सङ्घको नेपालमा सरकारलाई सहकार्य गर्दै अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछु। गैर आवासीय नेपाली सङ्घको सक्रियतामा नेपालमा लगानी योजनाहरू निरन्तर अघि बढिरहेको छ। नेपालमा लगानी भित्राउने विषयलाई नियमित प्रक्रियामा विदेशमा राजनीतिक स्थायित्व, देशमा राजनीतिक स्थायित्व तथा लगानीको वातावरणमा बढ्दै जाने वैदेशिक लगानीको समेत क्रमशः विभिन्न कामहरू गर्दै जाने, विदेशमा कमाएका पुँजी जति महत्त्वपूर्ण छ त्योभन्दा बढी विदेशमा सिकेको ज्ञान सिप प्रविधिमा रहेको त्यसले आगामी वर्ष विदेशमा बस्ने नेपालीहरूको सिकेको ज्ञान र सिपलाई नेपालमा भित्राउने अभियानका रूपमा सङ्घको चौथो विज्ञ सम्मेलनको आयोजना गर्ने सहर्ष जानकारी गराउन चाहन्छु। सम्मानीय प्रधानमन्त्रीज्यू, अघिदेखि नै गैरआवासीय नेपाली सङ्घमा आएर सामूहिक लगानी कोष र नेपालका पर्यटक वैदेशिक रोजगारीमा रहेका र सामाजिक सुरक्षा कोष, नेपाली नागरिकता निरन्तरता, पैतृक सम्पत्तिको सुरक्षा लगायतका कामहरूमा मूर्त रूप दिनको लागि सरकारसँग स्मरण गराउन चाहन्छौँ। गैरआवासीय नेपाली सङ्घ नेपाल सरकारलाई स्थानीय स्वायत्त स्थापना गरी अघि बढ्ने प्रयत्नका साथ अगाडि बढाउनको लागि सहभागी हुन गर्न चाहन्छौँ। गैरआवासीय नेपाली सङ्घ गत 10औँ महाधिवेशनमा निर्वाचनमा देखिएका असहमतिलाई पूर्ण अन्त्य गर्दै एकताको अभियानमा सञ्चालन गर्ने संस्था एकताको रूपमा अघि बढिरहेको पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु। गैरआवासीय नेपाली सङ्घ विशुद्ध सामाजिक संस्था भएको यहाँहरूलाई अवगत नै छ र सङ्घ संस्थाको नेतृत्व कायममा सफल बनाउनको लागि र आउने निर्वाचन सम्बन्धी प्रक्रियाहरूको कहिलेकाहीँ संस्थामा असहमतताले गर्दा ओझेलमा पर्ने गर्दछ। त्यसैले सङ्घको अन्तर्राष्ट्रिय निर्वाचन प्रणालीमा आगामी दिनमा चाहिँ नि बढी लोकतान्त्रिक र समाजसेवी र समाज बेसी बनाउनको लागि सक्रिय रहन सङ्घका पदाधिकारी तथा समस्त गैरआवासीय नेपाली समुदायलाई चाहिँ आग्रह गर्दछु। अन्तमा आगामी मङ्सिर 4 गते सङ्घीय तथा प्रदेशको निर्वाचनको पूर्ण सफलताको कामना गर्दै समस्त गैरआवासीय नेपालीहरूलाई निर्वाचनमा सहभागी हुन सक्नेहरूले सहभागी भई देशलाई सहयोग गर्नको लागि पनि आग्रह गर्दछु। र आज यस कार्यक्रमलाई सफल बनाउनको लागि सहयोग गर्नुहुने विभिन्न स्पोन्सरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस कार्यक्रमलाई जुन पत्रकारज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र विभिन्न देशबाट यहाँ पालेर जुन यस कार्यक्रमलाई सफल बनाउनु भएको छ उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिँदै र यो कार्यक्रममा अहोरात्र खटिएर जुन गैरआवासीय नेपाली सङ्घका सचिवालयलाई पनि म धेरै धेरै धन्यवाद दिँदै आज यस कार्यक्रमलाई अझ गरिमामय बनाउनलाई प्रधानमन्त्री शेरबहादुर देउपा, पूर्व प्रधानमन्त्री केपी ओली शर्मा र गृहमन्त्री बालकृष्ण खाँड लगायत विभिन्न चाहिने पदाधिकारी र विभिन्न राजनीतिक व्यक्तित्वहरू र सबै विभिन्न सङ्घ संस्थालाई पनि धेरै धेरै धन्यवाद दिँदै र म अर्को कुरा मैले भन्नै पर्छ, सर्वप्रथम त मलाई यो कार्यक्रममा र अहोरात्र खटिएर मलाई सहयोग गर्नुहुने मेरो परिवारलाई म धन्यवाद दिन चाहन्छु। मेरो श्रीमान नारायण थापा, मेरो दाजु योगेन छेत्रीलाई पनि म धेरै धेरै धन्यवाद दिँदै र यो आजको यस कार्यक्रम यहीँ नै समापन भएको म घोषणा गर्दछु। धन्यवाद।
फोटो सेसनको लागि अगाडि आउनु, फोटो सेसनको लागि।
रामेश्वरजी र रतन झाजी मञ्चमा आउनु न, फोटो खिचौँ एकछिन। किन पछाडि बस्नु भएको छ हाम्रो अग्रजहरू?
हेलो आदरणीय साथीहरू, यो हल हामीले खाली गर्नुपर्ने हुन्छ यहाँ र हामी आज क्लोज सेसन बाँकी भएकोले हामी सिधै यहाँबाट हेडक्वार्टर जानेछौँ।